ओम श्री परमेश्वरी नमः। अब भन्नै नपर्ने होला नि, अब हातमा फुल अक्षता के के लिएर बस्नुपर्ने भन्छ नि होइन?
राखेको फेरि।
हजुर हजुर। ओम यं ब्रह्मा वरुण रुद्र मरुत्वन्ति देवैस्तवै वेदै सङ्गपद कर्म प्रसद् गायन्ति यं सामगाः। ध्यानावस्थित गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन चर्चितो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला पर्वबील सन्त मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वन्दनाम्बुजते वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरी कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। चौथो अध्याय होइन प्रभु आज?
चौथो, चौथो अध्याय।
हजुर, चौथो चौथो।
हस्, नारायण है। चतुर्थोऽध्याय सती देवी कैलाश गृह प्रवेश वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही दिनपछि श्री विष्णु लग्न ठहराएका दिनमा दक्ष प्रजापतिका घरमा पुगी महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि प्रस्ताव कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने विष भाङ धतुरो खाई विवाहमा जान भुल्नुभयो। अझै महादेव आउनु पुग्नु भएन। कन्यादानको समय हुन आँट्यो। मैले यो दान थापे भने महादेवलाई हुँदैन, अब कसो गरौँ के गरौँ भन्दै विष्णु छटपटान गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको बेला हुन लागेको झट सम्झनु भयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डलमा पुगी भन्नुभयो, हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु। यस बेला मलाई अत्यन्त भोक लागिरहेको छ। मलाई भिक्षा नदिई कन्यादान दिएमा या रिसाएमा दुवै पक्षलाई श्राप दिनेछु। सन्यासी रूप लिएका महादेवको वचन सुनि श्री विष्णुबाट आज्ञा भयो, हे वृद्ध भिक्षुक, कन्यादानको घडी पला ठिक हुनै लाट्यो हो, यो लग्न टार्नु हुँदैन। कन्यादानको मुहुर्तका लगतै पछि तिमीले भिक्षा पाउनेछौ। अहिले मेरो छेउमा आई बस भनी आफू बसेको आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नी वीरणीले सुनका कमण्डुलीले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात श्री विष्णुका हातमा सुम्पनै लागेका बेलामा ठिक उसी समय महादेव आइपुग्नुभयो। यसै बखतमा विष्णुले आफ्नो मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुरा थाहा भयो र मनमा बडो खेद मान्दै भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो छलले गर्दा मेरी पुत्री यस अवस्थामा पुगी। तिम्रो विश्वासमा परेर मैले झुक्किएँ। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले भनेको सुनि केही पनि नबोली सन्यासी रूप महादेवसित विदा लिए। भगवान विष्णु आफ्नो लोकमा वैकुण्ठमा जानुभयो। विष्णु गइसकेपछि दशा प्रजापतिले छोरीपट्टि फर्केर भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुका छलले गर्दा आज तिमीले यस्ता वृद्ध सन्यासी स्वामी पायौ, दुःख नमान, हामी नै तिमीलाई पालौँला। अहिलेसम्म मनमा धैर्य राखी यिनै सन्यासीसित जाऊ। आफ्ना पिताले भनेकै कुरा सुनेर आफ्ना सबै बहिनीहरूको देवता पति पाएको र आफू वृद्ध सन्यासीका हातमा परेको सम्झी आफूलाई धिक्कारमा रहेछु भनी रुन लागिन्। केही बेरपछि आफैले मन बुझाउँदै भन्न लागिन्, मेरा कर्ममा जो लेखिएको थियो त्यही भयो, अब रोएर हुँदैन। उसै जसी गरे पनि मेरो प्राणी ग्रहमा गर्ने पुरुष यिनै वृद्ध सन्यासी हुन् भनेर आफ्नो मन आफैले बुझाएर धैर्य लिन्। सन्यासीको रूप लिएका महादेवले सती देवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, हामीले अब यहाँ बसेर हुँदैन, आफ्नो घर जानुपर्छ। तिमीले अब आफ्ना बाबा र मातारीसित बिदा माग। आफ्ना स्वामीको यस्तो आज्ञा सुनि सतीदेवीले दक्ष प्रजापति र विरहणी भएका ठाउँमा गएर, हे पिताश्री, हे माता, मै अब म पतिका साथ जान्छु भनी बिदा मागिन्। छोरीको कुरा सुनि विरह व्यथाले मुटु गाँठो पारी आँखाभरि आँसु लिएर जाऊ पुत्री भनी बाबा महतारीले बिदा दिएपछि उनीहरूलाई प्रणाम गरी सतीदेवी पनि आफ्ना वृद्ध सन्यासी पतिका साथ लागिन्। जाँदा जाँदै बाटामा सन्यासी रूप महादेवबाट आज्ञा भयो, हे सुन्दरी, तिमी सुकुमारी कोमलाग्नि बाबाका घरमा सुखले पालिएकीलाई यस्तो अप्ठ्यारो बाटोमा हिँड्न कति कष्ट भयो होला। थकाइ मार्दै मार्दै जाउँ। पतिको आफूमाथि भएको मिठो वचन सुनेर सतीदेवीले भनिन्, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु। उमेरको दृष्टिले हजुर वृद्ध भएकोले हिँड्न गाह्रो पर्छ, सुस्त सुस्त हिँडी बक्सियोस् बेस होला भन्दै अरू पनि धैर्यका कुरा गरेर पतिलाई सन्तोष दिलाइन्। आफूलाई भर्खरकी युवती र पतिलाई भने वृद्ध देखेर मेरा पतिलाई कसैले हप्काए या केही गरे मलाई खोसी लागे भने के होला भनी मनमा अनेकौँ तर्कना या चिन्ता लिएकी सतीदेवीले पतिलाई एकैछिन नछोडी सँगसँगै हिँड्न लागिन्। जाँदा जाँदै कैलाशको नजिकमा पुगेपछि सतीदेवीको चरित्र हेर्न इच्छा भएका महादेवले कैलाशका शिखरमा खरले छाएको एउटा झुप्रोको निर्माण गर्नुभयो र भन्नुभयो, हे सतीदेवी, हाम्रो घर यहाँ आई पुग्नै आँट्यो, त्यो माथि देख्ने हाम्रो घर हो, त्यहाँ पुगेर विश्राम गरौँला भनी झुप्रोमा पुर्याउनु भयो। त्यहाँ पुगेपछि, हे प्रिय, भित्र गएर केही खानु र थकाइ मार, म पनि धेरै थाकेँ, एकछिन बाहिर नै सुत्छु भनी विष भाङ धतुरो खाई खाटमा पल्टिनु भयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाबाको घरको याद आयो र मनमा ज्यादै विषाद गरेर रुन लागिन्। यस्ता महलमा बसेकी मलाई आज यस्तो घरमा आई बस्नु पर्यो भनी दुवै आँखाबाट बलिन आशा धारा आँसु झारे। फेरि भावीले आफ्ना निधारमा जो कोरेको छ सो बेहोर्नै पर्छ, अब सुर्ताएर हुने छैन भनेर आफ्नो मन आफै बुझाई आँखा पुछिन्। केही बेरपछि घरभित्र पसेर हेर्दा कुना काप्जामा भित्तो र छानातिर माकुराले जालो मात्र देखेर कुचोले कसिङ्गर लगाइन्। पति बिउझी बक्सिएपछि के खाना दिउँला भनी सबैतिर हेर्दा केही खानेकुरा देखिनन् र चित्त आकुल पारी बाहिर गएर स्वामीका पाउ मुनि बसिन्। घरमा आइपुगेका 4 दिनपछि मात्र महादेवको निद्रा खुल्यो। आफ्ना गोडा मुनि बसिरहेकी सतीदेवीलाई देखि साह्रै माया लाग्यो र लागे तापनि बाहिरबाट चाहिँ रिसाएर जस्तो गरी, हे पापिनी, मलाई एक्लै बाहिर सुताएर आफू चाहिँ भित्र सुतिस्। यसो यसो गरे तापनि तैँले खानु पर्दैन कि केही खाइस् कि केही खाइनस् भन्नुभयो। यसरी आफ्ना स्वामीले रिसाउन लागेको देखि नारीमा हुनुपर्ने नम्रता र पतिभक्ति आदि गुणले युक्त भएकी सतीदेवीले उज्यालो र हँसिलो मुख लगाई सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, थकाइले गर्दा हजुर साह्रै निदाइबक्सेको देखि बिउजाउन सकिनँ। म सुतेकी छैन, हजुरकै छेउमा बसिरहेकी छु। हजुर, अब हजुरले के खाइबक्सन्छ? मैले त भाँडामा भएका मिठाईहरू, भण्डारमा भएका मिठाईहरू खाएँ भनी रूपकी राम्री, त्यसमाथि नाना सिँगारले सजिएकी रिस र अरू अवगुणलाई पैताला मुनि दबाएकी पतिव्रता सती देवीले भनेको सुनि नारीमा हुनुपर्ने सम्पूर्ण गुण भएको बुझेर ठुलो करुणाले महादेवले भन्नुभयो, हे प्रिय, यहाँ के थियो र खायौ होला? यो त हाम्रो घर होइन, यो घरले बारेको भित्तो च्यातेर पल्लापट्टि हेर त। पतिको कुरा सुनि सती देवी भन्छन्, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु? म स्त्री जाति र हजुरको बुढो उमेर, भत्केको घरलाई फेरि कसले बनाइदेला? सती देवीको कुरा सुनि सन्यासी रूप महादेवले खरको भित्तालाई लात्ताले हानी हटाए कैलाशपुरीको दर्शन गराउनु भयो। नारायण हरि हरि। धेरै रत्न धातु मणि माणिक्यादिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित कैलाशको रमाइलो र शान्त स्थानमा सूर्यगण झैँ सुवर्णले बनाएको आफ्नो घरलाई देखि अति प्रसन्न भएकी सती देवी आफ्ना बाबाको भन्दा पनि सुन्दर र उत्तम घरदेखि आश्चर्यमा पर्दो भइन्। त्यसपछि सन्यासीको रूप धारण गरेका महादेवले चोकका माझमा मण्डलकार पारेर गाईको गोबर लिप्ने आदेश गर्नुभयो। आदेश अनुसार सती देवीले लिपिसकेपछि सन्यासी रूप महादेवले त्यो मण्डलकारमा भित्रबाट, हे प्रिय, अब मेरो असली रूपलाई हेर भनी कपुर जस्तो सफटिक वर्ण करुणाकार मूर्ति संसारका सारा नागका माला हार लगाएको आफ्नो साकार रूपको दर्शन गराउनु भयो। यस्तो विशम्भर मूर्तिको दर्शन पाएर सती देवीले हर्षका आँसु बगाई कैलाशपति श्री महादेवलाई मैले आफ्नो स्वामी बनाउन पाएकी रहेछु, म धन्य भएँ भनी फुलको माला हातमा लिएर तीनपल्ट परिक्रमा गरी महादेवका गलामा माला पहिराई पाउमा प्रणाम गरिन्। त्यसपछि ती सती देवी सबैकी शक्ति रूपमा भएर दर्शन भई। इति श्री स्कन्द पुराण केदार खण्डे महामाघ महात्म्ये कुमार अगा संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथां सती देवी कैलाश गृह प्रवेश नाम चतुर्थोऽध्याय। ओम सरस्वती देवी श्री स्वस्थानी परमेश्वराय नमो नमः।
जय हो।
जय होस्।
जय श्री कृष्ण। श्री सतीदेवीको गृह प्रवेश, कैलाशमा शिवगृह प्रवेशको अध्याय, चतुर्थ अध्याय सुसम्पन्न भएको छ। आदरणीय गोपीचन्द्र गुरुदेवलाई हार्दिक धन्यवाद। अब यसपछि श्रीमद् भगवद् गीताको वाचनको यो क्रम पालो फेरिएको छ र आज गीता बहिनीले भगवद् गीता वाचन गर्नुहुन्छ र हाम्रो पमनारायण दाजुले विष्णु सहस्रनाम पाठ गर्नुहुनेछ र भागवत पाठ विक्रम सरलाई मैले नाम राखेको थिएँ, विक्रम सर देखिनु भएको छैन।
म वाचन गर्छु गुरु, म वाचन गर्छु।
ल तपाईँ होइन, अहिले पर्खनुहोस्, तपाईँको अहिले पछि पालो आउँछ है, भजन गाउनु होला नि, अहिले सुन्दै गर्नु है। ल ल हुन्छ, गीता बहिनी सुरु गर्नु होला, श्रीमद् भगवद् गीताको वाचन गर्नु होला। हरे कृष्ण।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन। हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे
वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीता अध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्य किमनै शास्त्र विस्तरै यस्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण। आज श्रीमद् भगवद् गीताको 15 अध्यायको 16 देखि 20 सम्मका आज समापन हुनेछ 15औं अध्याय। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता
अथ
पञ्चदशोऽध्यायः।
पञ्चदशोऽध्यायः।
श्री भगवानुवाच।
श्रीभगवानुवाच।
16औं श्लोक। द्वाविमौ पुरुषौ लोके।
द्वाविमौ पुरुषौ लोके।
क्षरश्चाक्षर एव च।
क्षरश्चाक्षर एव च।
क्षरः सर्वाणि भूतानि।
क्षरः सर्वाणि भूतानि।
कूटस्थो क्षर उच्यते।
कूटस्थोऽक्षर उच्यते।
पुरै श्लोक। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च। क्षरः सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते।
द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च। क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते।
अब 17औं श्लोक। उत्तमः पुरुषस्त्वन्यः।
उत्तमः पुरुषस्त्वन्यः।
परमात्मेत्युदाहृतः।
परमात्मेत्युदाहृतः।
यो लोक तत्र ये माविश्य।
यो लोकत्रयमाविश्य।
बिभर्त्यव्यय ईश्वरः।
बिभर्त्यव्यय ईश्वरः।
पुरै श्लोक। उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः। यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वरः।
उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः। यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वरः।
18औं श्लोक। यस्मात्क्षरमतीतोऽहं।
यस्मात्
क्षरमतीतोऽहं।
मत्क्षरादपि चोत्तमः।
मत्क्षरादपि चोत्तमः।
अतोऽस्मि लोके वेदे च।
अतोऽस्मि लोके वेदे च।
प्रथितः पुरुषोत्तमः।
प्रथितः पुरुषोत्तमः।
अब पुरै श्लोक। यस्मात्क्षरमतीतोऽहं मत्क्षरादपि चोत्तमः। अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः।
यस्मात्क्षरमतीतोऽहमक्षरादपि चोत्तमः। लोके वेदे च प्रथितः पुरुषोत्तमः।
पुरुषोत्तम।
अब श्लोक। यो मामेवं सम्मूढो।
यो मामेवमसम्मूढो।
जानाति पुरुषोत्तम।
जानाति पुरुषोत्तमम्।
स सर्वविद् भजति मां।
स सर्वविद् भजति मां।
सर्वभावेन भारत।
सर्वभावेन भारत।
पुरै श्लोक। यो मामेवमसम्मूढो जानाति पुरुषोत्तम स सर्वविद् भजति मां सर्वभावेन भारत।
यो मामेवमसम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद् भजति मां सर्वभावेन भारत।
सर्वभावेन भारत।
अब आजको अन्तिम श्लोक, 15 अध्यायको पनि अन्तिम श्लोक। इति गुह्यतमं शास्त्र।
इति गुह्यतमं शास्त्रम्।
मिदमुक्तं मया नघ।
मिदमुक्तं मया नघ।
एतत् बुद्ध्वा बुद्धिमान् स्यात्।
एतद् बुद्ध्वा बुद्धिमान् स्यात्।
कृत्यश्च भारत।
कृतकृत्यश्च भारत।
अब पुरै श्लोक। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ एतत् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत।
इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ एतद् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत।
ॐ तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्यायः। हरि हरि।
हरि हरि। ॐ तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्यायः।
यसको अर्थ पनि म पुस्तक हेरेरै वाचन गर्छु है। पार्थ दुईटा पुरुष छन् लोकमा क्षर अक्षर, क्षर हुन् यी सबै प्राणी भन्छन् कूटस्थ अक्षर। यसमा भनिएको छ, यस लोकमा क्षर र अक्षर दुई पुरुष छन्। नासिने भूत प्राणीलाई क्षर भन्दछन्। कूटस्थ अर्थात् सब प्राणीको मूल कूटमा रहने प्रकृति स्वरूप अव्यक्त तत्त्वलाई अक्षर अथवा ननासिने भन्दछन्। पुरुषोत्तम अर्को छ, परमात्मा भनाउँछ, त्यो ईश्वर तिनै लोक प्रवेश गरी पाल्दछ। परन्तु पुरुषोत्तम यी दुई भन्दा भिन्न छ, त्यसलाई परमात्मा भन्दछन्। त्यही अव्यक्त ईश्वर तिनै लोकमा प्रवेश गरेर सबैलाई पालन पोषण गर्दछन् भन्नुहुन्छ भगवान। क्षरदेखि पर म छु, अक्षरैदेखि उत्तम, लोकमा वेदमा तस्मात् कहिन्छु पुरुषोत्तम। म क्षरभन्दा पनि परको र अक्षरभन्दा पनि उत्तम पुरुष छु। त्यसैले लोक व्यवहार र वेदमा पुरुषोत्तम नामले प्रसिद्ध भएको छु। मोह छोडी मलाई जो पुरुषोत्तम जान्दछ, त्यो सर्वज्ञ सबै भक्ति महिमा लाएर भज्दछ। हे भारत, यस प्रकारले मोहलाई त्याग गरेर जो पुरुष मलाई नै पुरुषोत्तम सम्झन्छ, त्यो सर्वज्ञ भएर सर्वभावले मलाई नै भज्दछ। बताए जो यहाँ मैले गुह्य यो शास्त्र अर्जुन, त्यो जानी बुद्धिमान होला कृतकृत्य पनि जन। हे पार रहित भारत, जो गुह्यभन्दा पनि अति गुह्य शास्त्र मैले वर्णन गरेँ, यसलाई जानी लिनाले बुद्धिमान र कृतकृत्य पनि हुनेछन्। हरिओम तत्सत्। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण।
अब बाँकी रहेको गुरुजीले बुझाउनु हुनेछ।
जय श्री कृष्ण। धन्यवाद गीता बहिनी, अत्यन्तै सुन्दर मिठो वाचन गर्नुभयो। 15औं अध्यायको 16औंदेखि 20औं श्लोकसम्म र यसको उपसंहार परिसमाप्ति पनि भएको छ। महेश गुरुलाई स्वागतम। जय श्री कृष्ण। महेश गुरु आउनु भएको छ। डाक्टर कृष्ण सुवेदी सर पनि आइसक्नु भएको छ, स्वागतम।
नमस्कार।
कुन्ता ढकाल माताजी, कल्पना पाण्डे बहिनी पनि धेरै दिनपछि आउनु भएको छ। प्रतीक्षा केसी ज्यू हुनुहुन्छ पोखराबाट, प्रमिला देवी पाण्डेज्यू मङ्गलपुरबाट, उषा दिदीज्यू, शम्भु अधिकारी गुरुदेव पाशुपत क्षेत्र काठमाडौँबाट गौरीघाटबाट, विक्रम रिजाल सर पोखराबाट आज भागवत वाचन पनि गर्दै हुनुहुन्छ विक्रम सरले। अमृता जेसी बहिनी हुनुहुन्छ अर्घाखाँची, हाल काठमाडौँ बस्नुहुन्छ। सङ्गीता दिदी पोखराबाट, लक्ष्मी शर्माज्यू भरतपुर 18, ऋतु भट्टराई माताजी, राजन खनाल प्रभु युएसबाट, महेश गुरु, शम्भु अधिकारी गुरुदेव, पदम सर हुनुहुन्छ हाल काठमाडौँबाट, पमनारायण दाजु मङ्गलपुरबाट, अम्बिका दाजु 24 कोठीबाट हुनुहुन्छ भरतपुर, पवित्रा सिगदेल माताजी झापाबाट हुनुहुन्छ, गीता रिमालज्यू भरत मङ्गलपुर, रमेश बाबु गुरुदेव हुनुहुन्छ भरतपुरबाट 7बाट, लक्ष्मी माताजी पोखराबाट, गोपी गुरुदेव पोखराबाट र बोधनाथ दाजु नारायणपुरबाट। हामी विभिन्न स्थानबाट एकत्रित भएर सत्सङ्ग समागममा यो सत्सङ्गको महोत्सव महाकुम्भ चलिरहेको छ। त्यो 12 वर्षे कुम्भ, 3 वर्षे कुम्भ, 6 वर्षे कुम्भ आयोजना त भइरहेको छ, तर हाम्रो सत्सङ्गको महाकुम्भ भनेको सधैँ यो सङ्गम भइरहन्छ। वास्तविक आत्माको उद्धारको लागि चाहिँ यो सत्सङ्गको महाकुम्भ दैनिक हुन अनिवार्य छ। एक दिन छुट्यो भने पनि छुट्यो, बरु भोजन एक दिन छुटेर केही हुँदैन, सत्सङ्ग एक दिन छुट्यो भने हाम्रो मति पनि कता कता अस्तव्यस्त हुन्छ। सत्सङ्ग चाहिँ जहाँ भए नि छोड्नै हुँदैन। मैले यही निवेदन गरेँ। सबैलाई हार्दिक नमन, अहोभाव। र आजको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण छ। पुरुषोत्तम योगको समाप्ति छ यसमा र सार कुरा आउँछ यहाँ गीताको। त्यही भएर यसको अर्थलाई पुनरावृत्त गर्नै पर्ने भयो। भगवान भन्नुहुन्छ, हे अर्जुन, यो संसारमा दुईवटा मात्रै पुरुष छन् संसारमा, लौकिक। यति रहस्यको कुरा है, यो जोपातेले यो कुरो भन्नै सक्दैन, कुनै दार्शनिक र विद्वानले पनि भन्न सक्दैन, जो भगवानले भन्न सक्नुहुन्छ। सबै गीता पढ्नेले पनि यो कुरा भन्दैनन्। जो गीतामा डुबुल्की लगाएका छन्, गीता सागरमा जो डुबेका छन्, उनले मात्रै यो कुरा खोतलेर निकाल्छन्। गीताको मणि हो यो, गीता एउटा रत्न हो, यो परम रत्न हो, राम रतन धन हो यो। यहाँ भगवानले भन्नुहुन्छ, यो संसारमा दुईवटा अविनाशी पुरुष छन्। पुरुष भनेको सत्ता, त्यो चाहिँ पुरुष भनेको सत्ता जो चैतन्य छ, जो नित्य छ। के के छन् त भन्दा यस संसारमा नाशवान र अविनाशी दुई प्रकारका पुरुष छन्। अब यहाँ नाशवान भन्नाले कस्तो हो भने परिवर्तनशीललाई नाशवान भनिन्छ, नाश कारण लय भनिन्छ सांख्य दर्शनमा, न्याय दर्शनले पनि भन्छ। नाश भनेको जिरो हुनु होइन, परिवर्तन हुनु हो। शरीरको नाश भयो भने पञ्च प्रकृतिमा गएर मिल्छ शरीर, अर्को शरीर फेरि बन्छ। यसर्थ जिरो शून्य त हुँदैन। प्रकृतिको पनि आफ्नै सत्ता छ जो नित्य छ। नाम रूप मात्रै बदलिने हो, सत्ता बदलिँदैन। यसको ऊर्जा, energy neither be created nor be destroyed but can be transform from one form to another. विज्ञानले भन्छ नि, ऊर्जाको रूपान्तरण हुन्छ, शक्तिको सञ्चय हुन्छ, कन्जर्भेसन अफ एनर्जी, शक्तिको सञ्चय हुन्छ। शक्ति कहिले पनि नष्ट जिरो हुँदैन, एक ठाउँबाट अर्को ठाउँमा बदलिने मात्रै हो। यो प्रकृति पनि त्यही हो। यसको गहिरो रहस्य भगवानले यो श्लोकमा बताउनुहुन्छ कि दुई प्रकारका पुरुष छन्। प्रकृतिलाई पनि पुरुष मानिएको छ। प्रकृतिलाई पनि यो अर्थमा पुरुष मानियो कि यो विनाशी पुरुष हो। यो शरीरलाई मानौ, शरीर चाहिँ विनाशी पुरुष हो, चाहे हामी स्त्रीको शरीर भए पनि पुरुषको शरीर भए पनि, मेल फिमेल जे भए पनि। र कुटस्थ भनेको जीवात्मा, जीवात्मा चाहिँ अविनाशी हो। त्यही भएर भगवान भन्नुहुन्छ सर्वाणि भूतानि क्षरः, सबै प्राणीहरूको शरीर पञ्चमहाभूतजन्य शरीर यो क्षर हो, क्षर पुरुष हो। पुरुष किन भनियो भन्दा एउटा सत्ता हो, यो जिरो हुँदैन, परिवर्तन मात्रै हुन्छ। त्यसलाई चाहिँ क्षरः भनियो, नाशवान। त्यो चाहिँ नाशवान भनेको नासिन्छ र अर्को बन्छ। र क्षरः च कुटस्थः अक्षर उच्यते। कुटस्थः अक्षर उच्यते। कुटस्थ भनेको के हो? कुटस्थ भने कुट भनेको प्रकृति अथवा माया, माया अथवा प्रकृति जो छ। जस्तो यो शरीर के हो? माया हो अथवा प्रकृति हो। यो क्षर हो। त्यो क्षर पनि जहाँ अडिन्छ, प्रकृति पनि जहाँ अडिन्छ, अड्याउने सत्ता चाहिँ के हो? कुटस्थ हो। यसलाई अड्याउने, जहाँ चाहिँ यो चाहिँ प्रकृति अडिन्छ त्यसलाई कुटस्थ भनिन्छ, जसलाई जीवात्मा भनिन्छ, जसलाई अक्षर भनिन्छ, उच्यते अक्षर भनिन्छ। त्यो जीव नै ब्रह्म हो, ब्रह्म अधिष्ठान हो। अधिष्ठान भनेको जीवात्मा हो। जीवात्मामा शरीर अडिएको। हामीले यस्तो ठान्न हुँदैन कि शरीर छ र पो आत्मा अडिएको छ भनौँला, होइन। शरीरले आत्मा अड्याएको होइन, आत्माले शरीर अड्याएको हो। आत्मा हुँदैन थियो भने शरीर कहाँ बन्थ्यो? शरीर रहँदैन। शरीर जति बलिष्ठ हृष्ट पुष्ट भए पनि आत्माले छोडिदियो भने, यो निष्प्राण भयो भने यो मुर्दा बन्छ, मिट्टी बन्छ, अचेत बन्छ। त्यसैले कुटस्थ भनेको के हो भने प्रकृति पनि जसमा स्थित छ त्यसको अर्थ कुटस्थ हो। अर्थ पनि बुझ्नुपर्छ। हामी विष्णु सहस्रनाम पढ्छौँ नि अब एकछिनपछि, हरेक शब्द शब्दको अर्थ छ के। हामीले अहिले संस्कृतको चाहिँ डिक्सनेरीहरू शब्दकोश पल्टाउन सक्छौँ, अहिले गुगलमा पनि आउँछ। हरेक शब्दको अर्थ हामीले अनुसन्धान गर्न सक्छौँ। शब्दको अर्थानुसन्धान गर्दा गर्दै तत्त्व साक्षात्कार भइहाल्छ। आत्मा भनेको के हो, परमात्मा भनेको के हो, कुटस्थ भनेको के हो, माया भनेको के हो, अज्ञान भनेको के हो, ज्ञान भनेको के हो, सृष्टि भनेको के हो, प्रलय भनेको के हो, वैकुण्ठ भनेको के हो, नर्क के हो, हरेक कुराको जवाब छ हाम्रो सनातन धर्ममा। तार्किक छ, सार्थक छ हाम्रो सनातन धर्म। शब्द शब्दको अर्थ बुझ्ने बित्तिकै शब्द ब्रह्मको चिन्तनले हामीलाई तत्त्व साक्षात्कार भइहाल्छ। र कुटस्थ भनेको चाहिँ जहाँ प्रकृति अडिन्छ, माया अडिन्छ, मायाको पनि अधिष्ठान त्यो जीवात्मा हो, जसलाई अक्षर भनिन्छ। अविनाशी तत्त्व चाहिँ अक्षर हो, जस्ताको तस्तै रहन्छ जीव। जीव कस्तो छ त? जीव भनेको चाहिँ ईश्वरको अंश, हरेरंश, ममैवांशो जीवलोके जीवभूत सनातनः। ईश्वर अंश जीव अविनाशी। त्यो जीव ईश्वरको अंश हो। जीव भनेको शरीरलाई भनेको होइन, मायालाई भनेको होइन। कतै कतै कस्तो व्याख्या गरिदिन्छन् भने जीव भनेको माया भएको आत्मालाई जीवात्मा भन्छन्। होइन, जीवात्माले माया धारण गर्यो भने, मायालाई समात्यो भने विकारी हुन्छ, त्यो दुखी हुन्छ, बन्धनमा पर्छ। मायालाई छोडिदियो भने मुक्त हुन्छ। यसको अर्थ जीव नष्ट भएर जिरो हुन्छ, जीवको अस्तित्व नै समाप्त हुन्छ भन्ने होइन। जीवको अस्तित्व कहिले पनि समाप्त हुँदैन। मुक्त भएको अवस्थामा पनि जीव रहन्छ, तर उसँग बन्धन हुँदैन, सुख दुःखको राग र द्वेष हुँदैन। तर जीव फेरि परमात्मासँग एकाकार पनि हुन्छ। फेरि कति अद्भुत रहस्यमय कुरा छ क्या, मान्छेले बुझ्नुपर्छ यहाँ साधकहरूले। जीव मुक्त हुँदा पनि जीव जीव नै रहन्छ, फेरि संसारमा घुम्न पनि आउन सक्छ, मुक्त भएर पनि घुम्न आउन मिल्छ, सैर गर्न आउन मिल्छ। मुक्त आत्मा, नित्य मुक्त युक्त आत्माहरू पनि जन्म लिन्छन्, आउँछन्, सृष्टिमा लीला गरेर जान्छन् भगवान जस्तै। त्यस्तो पनि हुन्छ नित्य मुक्त जीवको रूपमा। तर जीव मुक्त भइसकेपछि भगवानलाई प्राप्त गर्दा पनि भगवानसँग एकै हुन्छ, जोडिन्छ, तर भगवानले जस्तो सबै काम चाहिँ गर्दैन। फेरि लोक व्यापार वर्जम प्रकरणात सन्निहितत्वाच्च भन्ने एउटा ब्रह्मसूत्रमा सूत्र आउँछ, हेर्नुहोस्। उपनिषद र गीता शास्त्रहरूको विरोधाभासहरूलाई समाधान गर्न ब्रह्मसूत्र न्याय प्रस्थान रचिएको छ। हामीले संसारमा झगडा पऱ्यो भने क्या छौँ? सरकारले, पुलिसले, प्रशासनले केही छलफल छिनोफानो गर्न सकेन भने कहाँ पुग्छ? अन्तिम न्याय कहाँ पाइन्छ? अदालतमा। अदालतको पनि सर्वोच्च अदालतमा हो। त्योभन्दा माथि न्याय गर्ने निकाय कहीँ छ त दुनियाँमा? छैन। हाम्रो देशको सवाल। श्रुति शास्त्रमा नि कुराहरू बाजिन्छन् कहीँ कहीँ, द्वैत हो कि अद्वैत हो कि, जीव लीन हुन्छ कि हुँदैन कि, यस्तो हो कि उस्तो हो कि, धेरै खालका विवादहरू। मान्छे मुन्डे मुन्डे मतेर भिन्ना, मान्छेको चाहिँ मुन्ड मुन्ड दिमाग अनुसारको मति विचार भिन्न छ। यसको निर्णय कसले गर्ने त? शास्त्रको निर्णय कसले गर्ने? शास्त्रमा त सबै कुरो लबालब भरिएको छ, निर्णय कसले गर्ने त? निर्णय गर्ने निकाय कहाँ छ भन्दा वेदान्तमा छ। वेदान्त भनेको के हो? उपनिषद, भगवद्गीता र ब्रह्मसूत्र। वेदान्त दर्शन भनेकै ब्रह्मसूत्र हो। गीता पनि वेदान्त हो र उपनिषद पनि वेदान्त हो। सबैको विरोधाभासको न्याय गर्ने ठाउँ ब्रह्मसूत्रमा छ। ब्रह्मसूत्रमा उसो भए जीव मुक्त भएपछि के गर्छ गर्दैन भन्दा, जीव मुक्त भएपछि जन्म मरणमा आउनु पर्दैन, अनावृत्ति शब्दात। तर उसले के गर्दैन भन्दा सृष्टि स्थिति प्रलय गर्दैन। भगवानै हुँदैन जीव, भगवानसँग भिन्न पनि हुँदैन, भगवानै पनि हुँदैन। राजाको मन्त्री भए भन्दैमा, राजाको सिपाही भए भन्दैमा सिपाहीले सबै युद्ध जित्नु त सक्दैन, सबै राज्य चलाउनु त एउटा सिपाहीले सक्दैन नि, आदेश दिन त सक्दैन नि। हो, जीवको पनि त्यही दशा हो। राजाको त भयो, भगवानको त भयो, तर सबै सृष्टि गर्न जीवले सक्दैन, उसलाई सबै अधिकार छैन। भगवानको मर्जी आदेश पालना गर्ने हो, भगवानसँग प्रेम सम्बन्धमा रहने हो, एकत्वमा रहने हो, तर त्यो भगवानको सबै जिम्मेवारी उसले गर्दैन। यो कुरो बुझ्नुपर्छ। त्यसैले जीवात्मा नित्य पनि हो, फेरि जीव अविनाशी हो। जीव भनेको माया भएकोलाई जीव भनिँदैन, जीव शुद्ध हो। त्यो जीवनमा आएको भएर जीव भएको होइन। त्यस्तो चाहिँ ग्राम्य अर्थ लगाएर हुँदैन, मनोमानी अर्थ लगाएर पनि हुँदैन। जीव भनेको नित्य हो। ममैवांशो जीवलोके जीवभूत सनातन। सनातन भनेको नित्य हो, अविनाशी हो जीव। ईश्वर अंश जीव अविनाशी, अविनाशी तत्त्व हो जीव। कहिले पनि मुक्त हुँदा पनि जीवको अस्तित्व भने मेटिँदैन। नित्य प्रेमी हुन्छ भगवानसँग, भगवानको अङ्ग सङ्गमा सधैँ रहन्छ, भगवानसँग खेल खेल्छ, प्रेम गर्छ। गोलोकधाममा, वैकुण्ठ धाममा नित्य रमण, नित्य रासलीला गर्छ जीवले। तर त्यो कृष्णकै कृष्ण नै हुँदैन, कृष्णको प्रेमी हुन्छ। यस्तो चाहिँ अद्भुत छ यो। अनि ब्रह्म भनेको के हो त? निराकार ब्रह्म भनेको फेरि त्यो जीव यदि मुक्त भएर कैवल्य मुक्तिलाई प्राप्त गर्यो भने अद्वैत वेदान्तको हिसाबले त्यो ब्रह्म स्वरूपमा रहन्छ। जीव त जीव नै रहन्छ, तर उसले ब्रह्म स्वरूप निर्गुण निराकार स्वरूपमा मात्रै लीन रहन्छ, लीला गर्दैन। त्यहाँ लीला नगरी शान्त भएर निर्गुण निराकार स्वरूपमै रहन्छ। त्यो निर्गुण निराकार सत्तासँगै रहन्छ। त्यो वैकुण्ठमा गएर लीला पनि गर्दैन, गोलोकमा गएर रासलीला पनि गर्दैन, संसारमा जन्म लिन पनि पर्दैन। भगवानको निर्गुण स्वरूपमै चुप लाएर बस्छ। तर कालान्तरमा त्यो पनि सह्य हुँदैन। जो निर्गुण निराकार भावमा मुक्त भएको छ, ब्रह्मलीन भएको छ, भगवानको वैकुण्ठको प्राप्ति नगरिकन त्यो जीवलाई सह्य हुँदैन। हो, एउटा अर्थमा मुक्त मात्रै हुनु ठिक छ, संसारको तनावबाट मुक्त हुन, जन्म मरणबाट मुक्त हुन, कोलाहलबाट मुक्त हुन, एकान्तमा शान्त भएर बस्न ठिक छ, केही समयको लागि त्यो ठिक छ, त्यो पनि एउटा मुक्ति भयो। तर सधैँ शान्त बस्नु पनि त्यसमा मजा आउँदैन नि, प्रेम हुँदैन क्या। मुक्ति भयो, प्रेम अझै हुँदैन। मुक्तिभन्दा माथि प्रेम छ। हेर्नुहोस्, मुक्ति शान्त रस हुन्छ मुक्तिमा, प्रेममा के हुन्छ? आनन्द हुन्छ, आनन्दको रस हुन्छ। आनन्द पनि कस्तो? प्रतिक्षण वर्धमान आनन्द हुन्छ प्रेमको आनन्द। आजभन्दा बढी भोलि प्रेम, भोलिभन्दा पर्सि प्रेम, प्रतिक्षण वर्धमान प्रेमको आस्वादन हुन्छ भक्तिमा। त्यही भएर पहिला हामीले मुक्ति प्राप्त गरौँ, त्यसपछि भक्तिलाई प्राप्त गरौँ, अथवा भक्तिलाई प्राप्त गरेपछि मुक्ति त स्वतः प्राप्त हुन्छ। भक्ति ज्ञान वैराग्यबाट, भक्ति मुक्ति वैराग्य, ज्ञानबाट मुक्ति हुन्छ र त्यो मुक्ति भएपछि अथवा वैराग्य हुन्छ ज्ञानबाट, वैराग्यबाट मुक्ति पनि प्राप्त हुन्छ, भक्ति पनि प्राप्त हुन्छ। ती सबै परिपूरक तत्त्व हुन्। अत्यन्त गहिरो कुरो छ यहाँनिर। सम्पूर्ण जीवात्मा बराबर फेरि एउटै ब्रह्म तत्त्व हो, एउटै अद्वैत ब्रह्म भनेको के हो? सम्पूर्ण जीवहरूको अधिष्ठान, त्यो आधार भनेको चाहिँ ब्रह्म तत्त्व हो, जो निर्गुण निराकार छ, त्यो सत स्वरूप हो। सत सत चाहिँ ब्रह्म हो, यसरी बुझ्नुपर्छ। निर्गुण निराकार अद्वैत ब्रह्म भनेको जीवात्माको सत स्वरूप हो। हजुर र हाम्रो एउटै स्वरूप हो, सत्ता।
जुन चैतन्य छ आनन्दमय छ। तत्त्वमसि भन्छ वेदान्तले, अयमात्मा ब्रह्म भन्छ, प्रज्ञानम ब्रह्म भन्छ, सोहम भन्छ वेदान्तका सूत्रहरूले। यसलाई हामीले यो तारतम्यलाई बुझ्नुपर्छ। सबै जीव बराबर एउटा ब्रह्म हो, तर जीव चाहिँ अलग अलग हुन्, फेरि अलग अलग प्रारब्ध हुन्छ, अलग अलग लीला गर्छ, जीवको आफ्नो स्वतन्त्रता हुन्छ, मुक्त हुने कि भक्त हुने कि भोगी हुने कि रोगी हुने कि सुख लिने कि दुःख लिने कि, हरेकको फ्रिडम छ यहाँनिर। तर भगवानको कृपाले सत्सङ्ग मिल्छ, पुरुषार्थको अवसर मिल्छ, हरेक जीवलाई उद्धारको लागि भगवानले उपाय गर्नुहुन्छ। अत्यन्त गहिरो कुरो छ यो। यसमा हामीले थप छलफल पनि पछि गर्न सक्छौँ। अब उसो भए यी दुई पुरुष संसारमा जो छन् लौकिक, यो संसारमा अहिले देखिने अनुभव गरिने, तर योभन्दा पर उत्तम पुरुष त अर्कै छ अर्जुन। उत्तम पुरुषः तु अन्य यः लोकत्रयम् आविश्य बिभर्ति अव्ययः ईश्वरः परमात्मा इति उदारितः। उत्तम पुरुष त अर्कै छ जो तिनै लोकहरूमा प्रवेश गरेर सबैको धारण पोषण गर्दछ एवं अविनाशी परमेश्वर र परमात्मा भनिन्छ उसलाई। उत्तम पुरुष अर्कै छ, जीवभन्दा पर, अक्षरभन्दा पर, त्यो ब्रह्मभन्दा पर परब्रह्म छ, भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। आत्माभन्दा पर परमात्मा हुनुहुन्छ, जीवभन्दा पर ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आत्मा र परमात्मामा शब्दबाटै भेद छ नि। परमात्मा आत्मा, जीव ईश्वर, अक्षर अक्षरातीत प्रष्टसँग वर्णन भएको छ शास्त्रमा। किनकि म नाशवान जडवर्ग क्षेत्रदेखि तथा सर्वथा अतीत छु। भगवान भन्नुहुन्छ अविनाशी परमेश्वर चाहिँ अक्षरातीत, अक्षर र अक्षर, प्रकृति र पुरुष अथवा आत्मा भन्दा पनि पर हो। किनकि म नाशवान जडवर्ग तथा क्षेत्रदेखि सर्वथा अतीत छु भने अविनाशी जीवात्मा भन्दा पनि अक्षरात अपि उत्तमः, अक्षरभन्दा पनि म उत्तम छु। त्यसैले यो लोकमा र वेदमा पनि पुरुषोत्तम नामले प्रसिद्ध छु। पुरुषोत्तम महिनामा हामी पढ्छौँ नि होइन, पुरुषोत्तम महिना आउँछ नि, मलमास भन्छन्, मलमास होइन त्यो अधिक मास हो, उत्तम मास हो। पुरुषोत्तम मासमा पुरुषोत्तम भगवानको हामीले कथा चर्चा गर्छौँ, त्यो 3 वर्षमा आउँछ, हो कि होइन? पुरुषोत्तम को हो त? श्रीकृष्ण परमात्मा हो। पुरुषोत्तम श्रीकृष्ण नै हो। त्यो पुरुषोत्तम नामले पनि म प्रसिद्ध छु भनेर भगवानले भन्नुभयो। 19औं श्लोकमा, हे भारत, जो ज्ञानी पुरुष मलाई यस प्रकार तत्त्वसाथ पुरुषोत्तम भनेर जान्दछ, त्यो सर्वज्ञ पुरुष सबै प्रकारले निरन्तर म वासुदेव परमेश्वरलाई नै भज्दछ। ओम नमो भगवते वासुदेवाय, ओम पुरुषोत्तमाय श्रीकृष्णाय नमः। त्यो पुरुषोत्तम परमात्मालाई सर्वस्व भावले भज्दछ। पुरुषोत्तम भएर हामी छौँ, हामी भएर पुरुषोत्तम भएको होइन, मान्छे भएर भगवान बनेको होइन, भगवान भएर हामी भएका हौँ। भगवानको अंश हौँ हामी, भगवानका हामी शक्ति हौँ, विभूति हौँ, भगवानका ऐश्वर्य हौँ, भगवानका मणि हौँ हामी, मणिका दाना हौँ, भगवानको मालाको दाना हौँ हामी। त्यसैले पुरुषोत्तम भगवानलाई सर्वस्व मानेर वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ भनिएको छ। म वासुदेव परमात्मालाई नै उसले भज्दछ भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। अन्तिममा हे निष्पाप अर्जुन, यो ज्ञान सुन्नलाई निष्पाप हुनुपर्छ, पापी मान्छेले कहाँ बुझ्छ र? अब यहाँ मनमा पाप लिएर गीता सुन्न कोही पनि बस्नै सक्दैन। रिसाएको बेलामा वेद कसले पढोस्, होइन? रिसाएको बेलामा गीता कसले सुनोस्? कसैले सुन्दैन। हामी सबै निष्पाप हौँ, यहाँ पवित्र आत्माहरूको दर्शन भइरहेको छ। हामी सबै पवित्र आत्मा हौँ। हाम्रो हृदयमा कुनै पाप, छल, कपट, कलुषता केही पनि छैन। हामी अर्जुन हौँ। भगवानले भन्नुहुन्छ, हे निष्पाप अर्जुन, यस प्रकार यो अति रहस्ययुक्त गोपनीय शास्त्र मैले तिमीलाई बताएँ। यसलाई तत्त्वपूर्वक जानेर मनुष्य के भन्छ? अब जान्ने बित्तिकै के हुन्छ? जानेपछि प्रेम हुन्छ। संसारमा जानेर स्वाद पाइँदैन, त्यो चिजको प्राप्ति हुँदैन। पैसा धन कमाए सुख हुन्छ भने धन जानेर मात्रै भएन, कमाउनु पर्यो नि। अथवा खाएपछि स्वाद आउँछ हो। कतै आवाज आएछ बन्द गर्नु है। संसारको वस्तुलाई प्रयत्न गर्नुपर्छ, तर परमात्मालाई कस्तो रहेछ भने जान्ने बित्तिकै प्रेम हुन्छ। ओहो मेरो भगवान, मेरो प्रभु, मेरो राम, मेरो कृष्ण भन्ने बित्तिकै प्रेम भइहाल्छ।
भगवानलाई अरू केही चढाउनै पर्दैन, भगवानमा ममत्व गरे पुग्छ, भगवानसँग अपनत्व गरे पुग्छ। मेरो राम, मेरो नाथ, मेरो गिरिधर गोपाल भन्ने बित्तिकै पुग्छ। भगवानले हामीलाई अपनाइहाल्नुहुन्छ, कृपा गरिहाल्नुहुन्छ। त्यही भएर भगवानलाई जान्ने बित्तिकै, भगवानलाई स्वीकार गर्ने बित्तिकै हामी ज्ञानवान भइहाल्छौँ, केही गर्नै पर्दैन। कति सजिलो छ मुक्ति हुन। भक्ति भावनाले मुक्त हुन सजिलो भजनै छ नि। भक्ति भाव भए मात्रै पुग्छ, नाना थरी गर्नै पर्दैन। नाना थरी गर्ने संसारमा दुःख पाउन हो। जे नाना थरी गरिन्छ दुःख पाउने मेसो हो, अरू के पनि होइन। यो मरिजाने मेसो, नासिने मेसो, मासिने मेसो हो। जति कमाए पनि चकाचौध गरे पनि जाने कहाँ हो? यो एक मुठी प्राण पाल्नलाई कति नै खान पर्छ र कति नै लाउनु पर्छ र हो। केही गर्न पर्दैन, धेरै सपना बुन्न पर्दैन, खाना लाउन जसरी नै पुग्छ। हेर्नुहोस्, मुख्य कुरो हो भगवानको भक्ति। यो कुरालाई जसले तत्त्वपूर्वक जान्दछ त्यो ज्ञानवान भइहाल्छ र कृतार्थ हुन्छ। गर्नुपर्ने सबै गर्छ उसले, कृतकृत्य हुन्छ, ज्ञात ज्ञातव्य हुन्छ र प्राप्त प्राप्तव्य हुन्छ। यो पुरुषोत्तम भगवानको पुरुषोत्तम योग यहाँ चर्चा भएको छ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्यायः। हरिः ओम तत्सत्। ओम पुरुषोत्तमाय नमः। जय श्री कृष्ण। के जिज्ञासा भइराख्नु होला, आजको महत्त्वपूर्ण छ प्रसङ्ग। जीव, प्रकृति, ब्रह्म, भगवान पुरुषोत्तमको बारेमा बहुत गहिरो चर्चा छ यहाँनिर। केही भइराख्न सक्नुहुन्छ। यस पश्चात हामी श्री विष्णु सहस्रनामको वाचन सुन्नेछौँ। पमनारायण दाजु तयार हुनुहुन्छ। हरे कृष्ण।
गुरु, मैले एउटा सानो गरेँ, यो हामीले दिनदिनै यो भन्ने क्रममा शुद्ध भएको हो कि होइन भन्ने कुरामा म अलिकति भएँ। यो इति र अथमा चाहिँ गुरुले एकचोटि भन्नुभएको जस्तो लाग्छ। जस्तै
मैले भनेको थिएँ, त्यो भन्ने क्रममा दोहोरियो होला, त्यसमा गल्ती हुन सक्छ। खासमा इति चाहिँ अन्तिममा भन्ने हो।
त्यो बिचमा जस्तै आज 16बाट भन्दाखेरि भन्न अलि मिलेन कि जस्तो लाग्यो।
अथ नभन्दा नि अथः पञ्चदशोऽध्याय नभनिकन पञ्चदशोऽध्यायः मात्रै भन्ने पनि हुन्छ। त्यो क्रमशः भएको हुनाले अथः नभन्दा पनि हुन्छ। अथः भनियो होला, त्यसमा अन्यथा पर्यो होला, त्यसलाई क्षम्यता। अथ नभन्दा पनि भयो बिचको श्लोकहरूमा चाहिँ। अब अहिले समापन हुँदा चाहिँ इति भन्दा भयो। हरे कृष्ण। हस्, धन्यवाद।
हरे कृष्ण।
ल दाजु, अब सुरु गरौँ। आज ढिलो पनि भइसक्यो, 9 त बजिसक्यो, अझै भागवत सुन्नुपर्छ। आज 9:30 होला है, सबै धैर्यतापूर्वक बसौँ। जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण। म सुरु गरिहालेँ।
हस् हस्।
ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हरे कृष्ण।
हरे कृष्ण।
आज म विष्णु सहस्र नामको अब कसैकोमा 23 वा 26 के के पर्या होला। यहाँ अझ सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिर च्युत भन्ने यो श्लोकबाट सुरु हुन्छ। यहाँहरूले मलाई पछ्याइदिनु होला, म भन्छु, यहाँहरूले पनि जसरी हामीले गीता वाचन गरिएको छ त्यसै गरी वाचन गर्नेछौँ। ओम अजः सर्वेश्वर सिद्ध।
अजः सर्वेश्वरः सिद्धः।
सिद्धि सर्वाधिरच्युत।
सिद्धिः सर्वाधिरच्युतः।
वृषाकपिरमेयात्मा।
वृषाकपिरमेयात्मा।
सर्वयोग विनिश्रित।
सर्वयोग विनिश्रितः।
वसुर्वसुमना सत्य।
वसुर्वसुमनः
वसुमनः सत्यः।
समात्मा संमितः समः।
समात्मा संमितः समः।
अमोघ पुण्डरीकाक्षो।
अमोघः पुण्डरीकाक्षो।
वृषकर्मा वृषाकृतिः।
वृषकर्मा वृषाकृतिः।
रुद्रो बहुशिरा बभुर्।
रुद्रो बहुशिरा बभ्रुर्।
विश्वयोनिः शुचिश्रवाः।
विश्वयोनिः शुचिश्रवाः।
अमृतः शाश्वतस्थाणुर्।
अमृतः शाश्वतः स्थाणुर्।
वरारोहो महातपाः।
वरारोहो महातपाः।
सर्वगः सर्वविद् भानुर्।
सर्वगः सर्वविद् भानुर्।
विश्वक्सेनो जनार्दनः।
विश्वक्सेनो जनार्दनः।
वेदो वेदविद व्यङ्गो।
वेदो वेदविदव्यङ्गो।
वेदाङ्गो वेदवित् कवि।
वेदाङ्गो
वेदवित् कवि।
कवि।
लोकाध्यक्षः सुराध्यक्षो।
लोकाध्यक्षः सुराध्यक्षो।
धर्माध्यक्षः कृताकृतः।
धर्माध्यक्षः कृताकृतः।
चतुरात्मा चतुर्व्यूहस्।
चतुरात्मा चतुर्व्यूहः।
चतुर्द्रंष्ट्रश्चतुर्भुजः।
चतुर्दंष्ट्रश्चतुर्भुजः।
चतुर्भुज।
यसलाई फेरि पढिदिनु दाजु, फेरि
सबै श्लोक म एकचोटि पुरा, हजुर म पुरा पुरा सबै श्लोक भन्छु, हुन्छ यहाँहरूले। अजः सर्वेश्वर सिद्ध सिद्ध सर्वाधिरच्युत वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रितः।
अजः सर्वेश्वरः सिद्धः सिद्धिः सर्वाधिरच्युतः वृषाकपिरमेयात्मा सर्वयोगविनिःसृतः।
वसुर्वसु मना सत्य समात्मा संमितः समः अमोघ पुण्डरीकाक्षो वृषकर्म वृषाकृतिः।
वसुर्वसुमनः सत्यः समात्मा संमितः समः अमोघः पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः।
रुद्रो बहु शिरा बभुर्विश्वयोनि शुचि सर्वाः अमृतः शाश्वतस्थाणुर्वरारोहो महातपाः।
रुद्रो बहु शिरा बभ्रुर्विश्वयोनिः शुचिश्रवाः अमृतः शाश्वतस्थाणुर्वरारोहो महातपाः।
महातपः।
सर्वगः सर्वविद्भानुर्विश्वक्सेनो जनार्दनः वेदो वेदविद व्यङ्गो वेदाङ्गो वेदवित् कविः।
सर्वगः सर्वविद्भानुर्विश्वक्सेनो जनार्दनः वेदो वेदविदव्यङ्गो वेदाङ्गो
वेदवित् कविः।
अब अन्तिम श्लोक। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृतः चतुरात्मा चतुर्व्यूहस् चतुर्द्रंष्ट्रश् चतुर्भुजाः।
लोकाध्यक्षः सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः चतुरात्मा
चतुरात्मा
चतुर्दंष्ट्रश्चतुर्भुजः।
चतुर्भुजः।
चतुर्भुजा।
ओम नमो भगवते वासुदेवाय। हरे नमः।
ओम नमो भगवते वासुदेवाय।
हरि ओम।
हरि ओम तत्सद् गुरुदेव।
अब अर्थ पनि वाचन गर्ने हो कि दाजु?
ल हुन्छ, म यसको अर्थमा सट्ट अब जसको यो सुरुको उसमा जन्म चक्रमा नपर्ने सम्पूर्ण ईश्वरहरूका पनि ईश्वर नित्य सिद्ध स्वरूप भएका सबैका कर्मजन्य फलस्वरूप समस्त प्राणी मात्रका आदि कारण आफ्नो स्वरूप स्वभाव र शक्तिबाट कहिल्यै नचिप्लिने धर्ममय वराह रूप धारण गर्ने माप शून्य आत्मस्वरूप भएका सबै प्रकारका सम्बन्धबाट मुक्त भनेर भनियो। दोस्रो श्लोकमा आफू सबै प्राणीहरूमा बसेर आफूमा सबैमा राख्ने प्रशस्त मन भएका सत्य स्वरूप राग द्वेषादि दोषले रहित मन भएका समस्त पदार्थहरूबाट जानिने अथवा सबै पदार्थहरूबाट नजानिने सबै कालमा समस्त विकारहरूले रहित व्यर्थ सङ्कल्प नभएका कमलको समान नेत्र भएका धर्म रूप कर्म भएका धर्म रक्षाको लागि अवतार ग्रहण गर्ने अथवा धर्म स्वरूप भएका। अब तेस्रो श्लोक, प्रलय कालमा प्रजाहरूको संहार गरेर उनीहरूलाई रुवाउने धेरै शिर भएका संसारको भरण गर्ने भएका सम्पूर्ण विश्वका कारण पवित्र शून्य योग्य नाम भएका मरण धर्मले रहित नित्य स्थिर रहने आरूढ हुनलाई श्रेष्ठ स्थान रूप ज्ञानमय महान तप भएका। अब चौथो श्लोक, अबाध गतिले सबैतिर जान्न सक्ने सबै पदार्थलाई तत्त्व जन्ने सूर्य सदृश रणोद्योग मात्रले शत्रु सेनालाई तितर बितर गर्ने दुष्टहरूका नाशक वेद रूप भएका वेद र वेदको अर्थलाई यथावत जान्ने ज्ञानादिले पूर्ण वेद रूप अङ्ग भएका वेदार्थलाई विचार गर्ने सबै पदार्थलाई देख्ने भनियो। अब यसको अन्तिम श्लोक आजको, सम्पूर्ण लोकहरूका स्वामी समस्त देवताहरूका स्वामी धर्मका स्वामी कार्य र कारण रूप ब्रह्मा दक्षादि प्रजापतिगण काल तथा समस्त जीव समूह यी सृष्टिका हेतुभूत चार आत्मा भएका वासुदेव सङ्कर्षण प्रद्युम्न र अनिरुद्ध रूप चार व्यूह भएका चार धारा भएका चार हात भएका भनेर आज मैले 46वटा भगवानहरूको नाम यहाँ वाचन गरेँ। हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण।
कृष्ण।
बहुत सुन्दर। जय श्री कृष्ण। आज यहाँ भगवानका हरेक नामका हरेक अर्थहरू छन्। हामीले कतिपय सुनिरहेका नाम पनि होलान् र कतिपय नयाँ नामहरू पनि होलान्। जस्तै अच्युत भनेको कहिले च्युत नहुने, त्यस्तै गरी समात्मा भनेको के रहेछ? स्वभावैले सम हुने, सम आत्मा। वास्तवमा हाम्रो भगवानको स्वभाव जस्तो छ नि, हाम्रो पनि त्यस्तै हुनुपर्छ र हो नै। हाम्रो वास्तविक स्वभाव भगवानकै स्वभाव हो, स्वजातीय स्वरूप हो, स्वजातीय स्वरूप हो। यदि हाम्रो स्वभाव चाहिँ शान्त छैन, चञ्चले छौँ, दुःखी छौँ, तनावमा छौँ भने हामी अझै मायाको अधीनमा छौँ अथवा मायाको मोहलाई पक्रिएका छौँ। हामीले हात छोडिदिनु पर्यो, पकडलाई छोडिदिनु पर्यो, भगवानलाई समात्नु पर्यो। भगवानलाई समाते भगवानकै गुण आउँछ, मायालाई समाते मायाकै गुण आउँछ। त्यही भएर भगवान जस्तो हुनुहुन्छ हाम्रो पनि त्यही स्वरूप हो। ईश्वरको अंश हो नि त हामी त, हामी शरीर होइनौँ। शरीरको जस्तो बुढो हुने, रोगी हुने अथवा चाहिँ दुखी हुने, कुरूप हुने हाम्रो स्वभाव होइन। हामी आत्मा हो। आत्मा न कुरूप छ, न रोगी छ, न वृद्ध छ, न बालक छ, नित्य सच्चित आनन्द स्वरूप छ। समात्मा हो हामी पनि, भगवानको स्वरूप पनि त्यही हो। अब यसमा धेरै कुराहरू छन्, अति महत्त्वपूर्ण पाठहरू यहाँ छन्। अनि अमोघ भनिएको छ, अमोघ नाम यो सबले अति पूजिने, भक्तबाट गरिएको जप ध्यानको फल दिने, अमृत जहाँ मृत्यु छैन, शाश्वत स्थाणु छौ तिमी, सधैँ थिर रहने भगवान। मान्छे अस्थिर हुन्छ, मायाको स्वभाव चञ्चल हुन्छ, जीव चाहिँ मायाको सङ्गतले चञ्चल भएको प्रतीत हुन्छ, तर वास्तवमा हाम्रो स्वभाव चञ्चल होइन, शाश्वत स्थाणु हो। अनि त्यस्तै गरी महातप, सर्वविद भानु, एक समान प्रकाश स्वरूप, विश्वक्सेन एकदमै दैत्यको सेनामाथि भारी पर्ने, वेदविद, वेदविद भनेको वेदको अर्थ जान्ने, विश्वयोनि विश्वको कारण, कारणको पनि कारण, मुख्य मुख्य कवि भनेको विचार गर्ने, सर्वज्ञ अज्ञानलाई नाश गर्ने कवि। कवि भनेको के हो वास्तवमा? अहिले संसारमा कवि सांसारिक कविता लेख्नेलाई कवि भन्छन्।
अज्ञानलाई नाश गर्ने।
कवि भनेको त एकदमै ज्ञानी व्यक्तिलाई कवि भनिन्छ। कवयो वदन्ति, कविहरूले सबै कुरो जान्दछन् भन्दछन्। कवि भनेको त ठुलो पद हो, हेर्नुहोस्, ज्ञानी हो जसले ज्ञानलाई गाउन सक्छ, काव्यमा ढाल्न सक्छ, जसले गीताको ज्ञानलाई गाउन सक्छ, त्यो गीता भयो नि। गीता भनेको गीत हो, भगवानको गीत हो नि, कविता हो नि गीत पनि। भगवान परम कवि हो। भगवान श्रीकृष्ण कवि भएर गीताको ज्ञान गाउनु भएको हो। धर्माध्यक्ष हो भगवान। चतुरात्मा अनेक नाम रूपहरू लिने चतुर्व्यूह। अनि चतुर्द्रष्ट भनेको नृसिंह रूपमा आउने अनि सबै उदिन्ने, शत्रुहरूलाई राक्षसलाई उदिन्ने स्वभाव, नष्ट भ्रष्ट बनाइदिने चतुर्दंष्ट्र। अनि चार बाहु भएका चतुर्भुज। यसरी भगवानका धेरै नामहरू छन्। वेदाङ्ग, अव्यय, भगवानका धेरै नामहरू, बहुशिरा, धेरै शिर भएका। अघि दाजुले नाम भनिसक्नुभयो जो अत्यन्तै महत्त्वपूर्ण छ। हामीले यसलाई बारम्बार दोहोऱ्याएर पढ्नुपर्छ है। नमो नमः। अब हामी ढिलो भइसकेका छ, अब भागवतको श्रवण गर्छौँ। आज विक्रम रिजाल सरलाई अनुरोध गरिएको छ। विक्रम रिजाल सरले श्रीमद् भागवतको वाचन गर्नुहुनेछ र आजको प्रसङ्ग चाहिँ श्रीमद् भागवतको षष्ठम स्कन्धको। विक्रम सर तयार हुनुहुन्छ नि?
हजुर, म रेडी छु। मेरो भोइस सुन्ने छ नि?
हजुर सुनिन्छ हजुर। आज भागवतको 16औं अध्याय। हरि ओम।
सर्वेभ्यो नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। म चाहिँ यो वाचन गर्न गइरहेको छु, केही गल्ती भयो भने क्षमा गर्नु होला। अथ षोडशोऽध्याय चित्रकेतुको वैराग्य तथा सङ्कर्षण देवको दर्शन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, त्यसपछि देवर्षि नारदले शोकाकुल स्वजनहरूको सामुन्ने मृत राजकुमारको जीवात्मालाई प्रत्यक्ष बोलाएर भन्नुभयो। देवर्षि नारदले भन्नुभयो, जीवात्मन, तिम्रो कल्याण होस्। हेर, तिम्रा माता पिता सुहृद सम्बन्धी तिम्रो वियोगले अत्यन्त शोकाकुल भइरहेका छन्। यसैले तिमी आफ्नो शरीरमा जाऊ र बाँकी आयु आफ्ना नाता गोताहरूका साथै रहेर व्यतीत गर। आफ्ना पिताले दिएको भोगहरूलाई भोग र राज सिंहासनमा बस। जीवात्माले भन्यो, देवर्षि, म आफ्ना कर्महरू अनुसार देवता, मनुष्य, पशु, पंक्षी आदि योनिहरूमा थाहा छैन कति जन्मदेखि भौतारिरहेको छु। तीमध्ये यी जनहरू कुन जन्ममा मेरो माता पिता भए। विभिन्न जन्महरूमा सबै एक अर्काका भाइ बन्धु, नाति पनाति, शत्रु मित्र, मध्यस्थ, उदासीन र द्वेषी हुँदै रहन्छन्। जस्तै सुन आदि क्रय विक्रयको वस्तुहरू एक व्यापारीबाट अर्कोको साथमा जाने आउने गरिरहन्छ, त्यस्तै जीव पनि भिन्न भिन्न योनिहरूमा उत्पन्न भइरहन्छ। यस प्रकार विचार गर्नाले थाहा हुन्छ कि मनुष्यहरूको अपेक्षा धेरै दिन रहने सुवर्ण आदि पदार्थहरूको सम्बन्ध पनि मनुष्यहरूको साथ स्थायी हुँदैन, क्षणिक नै हुन्छ र जबसम्म जसको जुन वस्तुसित सम्बन्ध रहन्छ तबसम्म त्यसको त्यस वस्तुसित ममता पनि रहन्छ। जीव नित्य र अहङ्कार रहित छ। यो गर्भमा आएर जबसम्म जुन शरीरमा रहन्छ तबसम्म त्यस शरीरलाई आफ्नो ठान्दछ। यो जीव नित्य अविनाशी, सूक्ष्म, जन्मादिरहित, सबको आश्रय र स्वयं प्रकाश छ। यसमा स्वरूपतः जन्म मृत्यु आदि केही पनि छैन। फेरि पनि यो ईश्वर रूप हुनाको कारण आफ्नो मायाको गुणहरूबाट नै आफू स्वयंलाई विश्वको रूपमा प्रकट गर्दछ। यसको न त कोही अत्यन्त प्रिय छ, न अप्रिय, न आफ्नो र न पराया। किनभने गुण दोष, हित अहित गर्ने मित्र शत्रु आदिको भिन्न भिन्न बुद्धि वृत्तिहरूको यो एक्लो नै साक्षी हो। वास्तवमा यो अद्वितीय छ। यो आत्मा कार्य कारणको साक्षी र स्वतन्त्र छ। यसैले यो शरीर आदिको गुण दोष अथवा कर्म फललाई ग्रहण गर्दैन, सदा उदासीन भावले स्थित रहन्छ। श्री शुकदेव भन्नुहुन्छ, त्यो जीवात्मा यस प्रकार भनेर गयो। उसका नाता गोता उसको कुरा सुनेर अत्यन्त विस्मित भए। तिनको स्नेह बन्धन काटियो र उसको मरणको शोक पनि हट्यो। त्यसपछि सगोत्रीहरूले बालकको मृत देहलाई लगेर तत्कालोचित संस्कार र और्ध दैहिक क्रियाहरू पूर्ण गरे र त्यस दुस्त्यज्य स्नेहलाई त्यागिदिए, जसको कारण शोक, मोह, भय र दुःखको प्राप्ति हुन्छ। परीक्षित, जुन नारीहरूले बालकलाई विष दिएका थिए ती बाल हत्याको कारण श्रीहीन हुन गएका थिए र लाजले भुतुक्क भएर आँखासम्म उठाउन सकेनन्। उनीहरूले अङ्गिरा ऋषिको उपदेशलाई याद गरी यमुनाको तटमा ब्राह्मणहरूको आदेशानुसार बाल हत्याको प्रायश्चित्त गरे। परीक्षित, यस प्रकार अङ्गिरा र नारदको उपदेशबाट विवेक बुद्धि जागृत हुनाको कारण राजा चित्रकेतु घर गृहस्थीको अँध्यारो कुवाबाट त्यसै प्रकार बाहिर निस्किए, जस्तो कुनै हात्ती गाडिएको हिलोबाट निस्केर आउँछ। उनले यमुनामा विधिपूर्वक स्नान गरी तर्पण आदि धार्मिक क्रियाहरू गरे। त्यसपछि संयतेन्द्रिय र मौन भएर उनले देवर्षि नारद र महर्षि अङ्गिराका चरणहरूको वन्दना गरे। भगवान नारायणले भन्नुभयो कि चित्रकेतु जितेन्द्रिय भगवत भक्त र शरणागत छन्। अतः उहाँले ज्यादै प्रसन्न भएर उनलाई यस विद्याको उपदेश गर्नुभयो। देवर्षि नारदले यो उपदेश गर्नुभयो, ओमकार स्वरूप भगवान हजुर वासुदेव, प्रद्युम्न, अनिरुद्ध र सङ्कर्षणको रूपमा क्रमशः चित्त, बुद्धि, मन र अहङ्कारको अधिष्ठाता हुनुहुन्छ। म हजुरको यस चतुर्व्यूह रूपको बारम्बार नमस्कारपूर्वक ध्यान गर्दछु। हजुर विशुद्ध ज्ञान स्वरूप हुनुहुन्छ। हजुरको मूर्ति परमानन्दमयी छ। हजुर आफ्नो स्वरूपभूत आनन्दमा नै मग्न र परम शान्त हुनुहुन्छ। द्वैत दृष्टि हजुरलाई छुनसम्म सक्दैन। म हजुरलाई नमस्कार गर्दछु। आफ्नो स्वरूपभूत आनन्दको अनुभूतिबाट नै आफ्नो मायाजनित राग, द्वेष आदि द्वेषहरूको तिरस्कार गरिराख्नु भएको छ। म हजुरलाई नमस्कार गर्दछु। हजुर सबको समस्त इन्द्रियहरूको प्रेरक परम महान र विराट स्वरूप हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। मनसहित वाणी हजुरसम्म नपुगी बिचैबाट फर्केर आउँदछ। त्यसको उपरत भएपछि कुनै अद्वितीय नाम रूप रहित चेतन मात्र र कार्य कारणभन्दा परको वस्तु रहन्छ। उसले हाम्रो रक्षा गरून्। यो कार्य कारण रूप जगत जसबाट उत्पन्न हुन्छ, जसमा स्थित रहन्छ र जसमा लीन हुन्छ तथा जुन माटोका वस्तुहरूमा व्याप्त माटो समान सबैमा ओतप्रोत रहन्छ, ती परब्रह्म स्वरूप हजुरलाई म नमस्कार गर्दछु। यद्यपि हजुर आकाश समान बाहिर भित्र एक रस व्याप्त हुनुहुन्छ, तथापि हजुरलाई मन, बुद्धि र ज्ञानेन्द्रियहरू आफ्नो ज्ञान शक्तिबाट जान सक्दैनन् र प्राण तथा कर्मेन्द्रियहरू आफ्नो क्रियारूप शक्तिले स्पर्श पनि गर्न सक्दैन। म हजुरलाई नमस्कार गर्दछु। शरीर, इन्द्रिय, प्राण, मन र बुद्धि जाग्रत तथा स्वप्न अवस्थाहरूमा हजुरको चैतन्यांशबाट युक्त भएर नै आफ्ना काम गर्दछन् तथा सुसुप्ति र मूर्छाको अवस्थाहरूमा हजुरको चैतन्यांशले युक्त नहुनाको कारण आफ्ना काम गर्नमा असमर्थ हुन जान्छन्। ठिक त्यसरी नै जस्तो फलाम अग्निबाट तातिएपछि जलाउन सक्दछ, अन्यथा सक्दैन, जसलाई द्रष्टा भनिन्छ, त्यो पनि हजुरकै एउटा नाम हो। जाग्रत आदि अवस्थाहरूमा हजुर त्यसलाई स्वीकार गर्नुहुन्छ। वास्तवमा हजुरबाट पृथक तिनको कुनै अस्तित्व छैन। ओमकार स्वरूप महाप्रभावशाली महाविभूति पनि भगवान महापुरुषलाई नमस्कार छ। श्रेष्ठ भक्तहरूका समुदाय आफ्नो करकमलहरूमा अञ्जुलीबाट हजुरका युगल चरणकमल हजुरको सेवामा संलग्न रहन्छन्। प्रभु, हजुर नै सर्वश्रेष्ठ हुनुहुन्छ। म हजुरलाई बारम्बार नमस्कार गर्दछु।
श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, देवर्षि नारदले आफ्नो शरणागत भक्त चित्रकेतुलाई यस विद्याको उपदेश गरी महर्षि अङ्गिराका साथ ब्रह्मलोक प्रस्थान गर्नुभयो। राजा चित्रकेतुले देवर्षि नारदद्वारा उपदिष्ट विद्याको 7 दिनसम्म केवल जल पिएर बडो एकाग्रताका साथ अनुष्ठान गरे। त्यसपछि त्यस विद्याको अनुष्ठानबाट 7 रात पश्चात राजा चित्रकेतुलाई विद्याधरहरूको अखण्ड अधिपत्य प्राप्त भयो। त्यसपछि केही दिनमा यस विद्याको प्रभावले उनको मन अझ बढी शुद्ध भयो। अनि ती देवाधिदेव भगवान शेषका चरणहरूको समीप पुगे। उनले देखे कि भगवान सिद्धेश्वरहरूको मण्डलमा विराजमान हुनुहुन्छ। उहाँको शरीर कमलनालको समान गोरो वर्णको छ। त्यसमाथि निलो रङको वस्त्र फहराइरहेको छ। शिरमा किरीट, पाखुराहरूमा बाजुबन्द, कम्मरमा करधनी, नाडीमा बाला आदि आभूषण चम्किरहेका छन्। नेत्र अरुण वर्णका छन् र मुखमा प्रसन्नता छाइरहेको छ। भगवान शेषको दर्शन गर्नासाथ राजर्षि चित्रकेतुको सारा पाप नष्ट भयो। उनको अन्तःकरण स्वच्छ छ, निर्मल भयो। हृदयमा भक्तिभावको बाढी आयो। नेत्रहरूमा प्रेमका आँसु छचल्किएर आए। शरीरमा रोमाञ्च भयो। उनले यस्तो स्थितिमा आदि पुरुष भगवान शेषलाई नमस्कार गरे र उनका नेत्रहरूबाट प्रेमका आँसु टप टप झरिरहेका थिए। यसबाट भगवान शेषका चरण राख्ने चौकी भिज्यो। प्रेमोद्रेकको कारण उनको मुखबाट एक अक्षर पनि निस्कन सकेन। उनले धेरै बेरसम्म शेष भगवानको कुनै पनि स्तुति गर्न सकेनन्। केही समयपछि उनलाई बोल्ने धेरै थोरै शक्ति प्राप्त भयो। उनले विवेक बुद्धिबाट मनलाई समाहित गरे र सम्पूर्ण इन्द्रियहरूको ब्रह्मवृत्तिलाई रोके। फेरि उनै जगतगुरुको, जसको स्वरूपको पञ्चरात्र आदि भक्तिशास्त्रहरूमा वर्णन गरिएको छ, यस प्रकार स्तुति गरे। चित्रकेतुले भने, अजित, जितेन्द्रिय एवं समदर्शी साधुहरूले हजुरलाई जितेका छन्। हजुरले पनि आफ्नो सौन्दर्य, माधुर्य, कारुण्य आदि गुणहरूबाट तिनलाई आफ्नो वशमा पार्नु भएको छ। अहो, हजुर धन्य हुनुहुन्छ, किनभने यो करुणा परवश भएर स्वयं आफैलाई पनि दिनुहुन्छ। भगवान, जगतको उत्पत्ति, स्थिति र प्रलय हजुरका लीला लीला विलास हुन्। विश्व निर्माता ब्रह्मा आदि हजुरको अंशको पनि अंश हुन्। फेरि पनि ती फरक फरक आफूलाई जगतकर्ता मानेर बनावटी एक अर्कासित प्रतिस्पर्धा गर्दछन्। सानोभन्दा सानो परमाणुदेखि लिएर ठुलाभन्दा ठुला महतत्व पर्यन्त सम्पूर्ण वस्तुहरूको आदि, अन्त र मध्यममा हजुर नै विराजमान हुनुहुन्छ तथा स्वयं हजुर आदि, अन्त र मध्यबाट रहित हुनुहुन्छ। किनभने कुनै पनि पदार्थको आदि र अन्तमा जुन वस्तु रहन्छ त्यो मध्यमा पनि रहन्छ। यो ब्रह्माण्डकोश जुन पृथ्वी आदि एकपछि अर्को क्रमशः 10-10 गुणाले 7 आवरणहरूबाट घेरिएको छ, आफ्नै समान अरू करोडौँ ब्रह्माण्डहरूसहित हजुरमा एक परमाणु समान घुमिरहन्छ र फेरि पनि उसलाई हजुरको सीमा थाहा छैन। यसैले हजुर अनन्त हुनुहुन्छ। जो नरपशु केवल विषय भोग्नै चाहन्छ त्यो हजुरको भजन नगरी हजुरका विभूति स्वरूप इन्द्रिय देवताहरूको उपासना गर्दछ। प्रभु, जस्तै राजकुलको नाश भएपछि उसका अनुयायीहरूको जीविकाको पनि क्षय हुँदै जान्छ, त्यस्तै क्षुद्र उपास्य देवहरूको नाश भएपछि तिनले दिएको भोग पनि नष्ट भएर जान्छ। परमात्मन, हजुर ज्ञान स्वरूप र निर्गुण हुनुहुन्छ। त्यसैले हजुरप्रति भएका सकाम भावना पनि अन्यान्य कर्महरूको समान जन्म मृत्यु रूप फल दिनेवाला हुँदैन। जस्तै घुन लागेको जीवबाट अङ्कुर निस्कँदैन, किनभने जीवलाई जुन सुख दुःखादि द्वन्द्व प्राप्त हुन्छन् ती सत्वादि गुणहरूबाट नै हुन्छन्, निर्गुणबाट हुँदैन। हे अजित, जति बेला हजुरले विशुद्ध भागवत धर्मको उपदेश दिनुभएको थियो त्यस बेला हजुरले सबैलाई जित्नुभयो, किनभने आफूसँग केही पनि सङ्ग्रह परिग्रह नराख्ने, कुनै पनि वस्तुमा अहमता ममता नगर्ने आत्माराम सनकादि परमर्षि पनि परम साम्य र मोक्ष प्राप्त गर्नका लागि त्यसै भागवत धर्मको आश्रय लिन्छन्। त्यो भागवत धर्म यति शुद्ध छ कि त्यसमा सकाम धर्महरूको समान मनुष्यहरूको त्यो विषय बुद्धि हुँदैन कि यो म हुँ, यो मेरो हो, यो त होस् र यो तेरो हो। यसको विपरीत जुन धर्मको मूलमा नै विषमताको बीजारोपण गरिन्छ त्यो त अशुद्ध, नाशवान र अधर्मयुक्त हुन्छ। सकाम धर्म आफ्नो र अर्काको पनि अहित गर्ने खालको हुन्छ। त्यसबाट आफ्नो वा पराई कसैको कुनै पनि प्रयोजन र हित सिद्ध हुँदैन। प्रत्युत सकाम धर्मबाट जब अनुष्ठान गर्नेहरूको चित्त दुख्दछ तब हजुर नष्ट हुनुहुन्छ र जब अर्काको चित्त दुख्दछ तब त्यो धर्म रहँदैन, अधर्म हुन जान्छ। भगवान, हजुरले जुन दृष्टिबाट भागवत धर्मको निरूपण गर्नुभयो त्यो कहिल्यै परमार्थबाट विचलित हुँदैन। यसैले जो सन्त पुरुष चर अचर समस्त प्राणीहरूमा समदृष्टि राख्दछन् तिनै उसको सेवन गर्दछन्। भगवान, हजुरको दर्शन मात्रले नै मनुष्यहरूका सारा पाप क्षीण हुन जान्छन्। यो कुनै असम्भव कुरा होइन, किनभने हजुरको नाम एकपटक सुन्नाले नै नीच चाण्डाल पनि संसारबाट मुक्त हुन जान्छ। भगवान, यस समय हजुरको दर्शन मात्रले नै मेरो अन्तःकरणको सारा मल पखालिएको छ। यो ठिकै हो, किनभने हजुरको भक्त देवर्षि नारदले जे जति बताउनु भएको छ त्यो मिथ्या कसरी हुन सक्दछ? हे अनन्त, हजुर सम्पूर्ण जगतका आत्मा हुनुहुन्छ। अतः एव संसारमा प्राणी जे जति गर्दछन् ती सबै हजुर जान्नु नै हुन्छ। यसैले जस्तै जुनकिरी सूर्यलाई प्रकाशित गर्न सक्दैन, त्यस्तै परमगुरु हजुरलाई म के निवेदन गरौँ? भगवान, हजुरकै अध्यक्षतामा सारा जगतको उत्पत्ति, स्थिति र प्रलय हुन्छ। कुयोगीजन भेद दृष्टिका कारण हजुरको वास्तविक स्वरूप जान्न पाउँदैनन्। हजुरको स्वरूप वास्तवमा अत्यन्त शुद्ध छ। म हजुरलाई नमस्कार गर्दछु। हजुरको चेष्टाबाट शक्ति प्राप्त गरेर नै ब्रह्मा आदि लोकपालगण चेष्टा गर्नमा समर्थ हुन्छन्। हजुरको दृष्टिले जीवित भएर नै ज्ञानेन्द्रियहरू आफ्ना विषयहरूलाई ग्रहण गर्नमा समर्थ हुन्छन्। यो भूमण्डल हजुरको शिरमा सर्सिउँदो दाना समान देखिन्छ। म हजुर सहस्र शीर्षा भगवानलाई बारम्बार नमस्कार गर्दछु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब विद्याधरहरूका अधिपति चित्रकेतुले अनन्त भगवानको यस प्रकार स्तुति गरे तब भगवानले प्रसन्न भएर भन्नुभयो, श्री भगवानले भन्नुभयो, चित्रकेतु, देवर्षि नारद र महर्षि अङ्गिराले तिमीलाई मेरो सम्बन्धमा जुन विद्याको उपदेश दिएका छन् त्यसबाट र मेरो दर्शनबाट तिमी पूर्ण सिद्ध भइसक्यौ। म नै समस्त प्राणीहरूको रूपमा छु, म नै तिनको आत्मा हुँ र म नै पालनकर्ता पनि हुँ। शब्द ब्रह्म, वेद र परब्रह्म दुवै मेरा सनातन रूप हुन्। आत्मा कार्य कारणात्मक जगतमा व्याप्त छ र कार्य कारणात्मक जगत आत्मामा स्थित छ तथा यी दुवैमा म अधिष्ठान रूपले व्याप्त छु र ममा यी दुवै कल्पित छन्। जस्तै निदाएको पुरुष सपनामा सम्पूर्ण जगतलाई आफैमा देख्दछ र निन्द्रा भङ्ग भएपछि आफूलाई संसारको कुनै एउटा कुनामा स्थित देख्दछ, परन्तु वास्तवमा त्यो पनि सपना नै हो। जस्तै जाग्रत आदि अवस्थाहरू परमेश्वरको नै माया हुन्, यो जानेर सबका साक्षी मायातीत परमात्माको नै स्मरण गर्नुपर्दछ। निदाएको पुरुष जसको सहायताले आफ्नो निद्रा र उसको अतीन्द्रिय सुखको अनुभव गर्दछ त्यो ब्रह्म म नै हुँ। उसलाई तिमी आफ्नो आत्मा ठान। पुरुष निन्द्रा र जागृत यी दुवै अवस्थाहरूको अनुभव गर्नेवाला हो। त्यो ती अवस्थाहरूमा अनुगत हुँदामा पनि वास्तवमा तीभन्दा पृथक छ। त्यो सब अवस्थाहरूमा रहने अखण्ड एक रस ज्ञान नै ब्रह्म हो, त्यही परब्रह्म हो। जब जीव मेरो स्वरूपलाई भुल्दछ तब त्यो आफूलाई अलग मानेर बस्दछ। यसैले उसलाई संसारको फेरोमा पर्नु पर्दछ र जन्म तथा मरण बराबर प्राप्त भइरहन्छ। यो मनुष्य योनि ज्ञान र विज्ञानको मूल स्रोत हो। जो यसलाई पाएर पनि आफ्नो आत्मस्वरूप परमात्मालाई जान्दैन उसलाई कहीँ कुनै पनि योनिमा शान्ति मिल्न सक्दैन। राजन, सांसारिक सुखका लागि जुन चेष्टाहरू गरिन्छन् तिनमा श्रम हुन्छ, क्लेश हुन्छ र जुन परम सुखको उद्देश्यले ती गरिन्छन् त्यसको ठिक विपरीत परम दुःख हुन्छ। तर कर्महरूको निवृत्त हुन जानुमा कुनै प्रकार भय छैन। यो सोचेर बुद्धिमान पुरुषको कर्तव्य हुन्छ कि कुनै प्रकारको कर्म अथवा तिनको फलहरूको सङ्कल्प नगरोस्। जगतका सबै स्त्री पुरुष यसैका लागि कर्म गर्दछन् कि तिनलाई सुख प्राप्त होस् र तिनका दुःखहरूबाट पिण्ड छुटोस्। परन्तु ती कर्महरूबाट न त तिनको दुःख नै दूर हुन्छ तथा न तिनलाई सुखको नै प्राप्ति हुन्छ। जुन मनुष्य आफूलाई निकै बुद्धिमान मानेर कर्मको थाङ्नामा परेका छन् तिनलाई विपरीत फल मिल्दछ। यो कुरा मनन गर्नुपर्दछ। साथै यो पनि जान्नुपर्दछ कि आत्माको स्वरूप अत्यन्त सूक्ष्म हुन्छ। जाग्रत, स्वप्न, सुसुप्ति यी तिनै अवस्थाहरूमा तथा यिनका अभिमानीहरूबाट विलक्षण रहन्छ। यो जानेर यस लोकमा देखेका र परलोकमा सुनेका विषय भोगहरूबाट विवेक बुद्धिद्वारा आफ्नो पिण्ड छुटाओस् र ज्ञान तथा विज्ञानमा नै सन्तुष्ट रहेर मेरो भक्त बनोस्। जो व्यक्ति योग मार्गको तत्त्व सम्झनामा निपुण छन् तिनले राम्ररी बुझ्नु पर्दछ कि जीवको सबैभन्दा ठुलो स्वार्थ र परमार्थ केवल यति नै छ कि त्यो ब्रह्म र आत्माको एकताको अनुभव गरोस्। राजन, यदि तिमी मेरो यस उपदेशलाई सावधान भएर श्रद्धा भावले धारण गर्दछौ भने ज्ञान एवं विज्ञानबाट सम्पन्न भएर चाँडै सिद्धि हुनेछौ। श्री शुकदेव भन्नुहुन्छ, राजन, सद्गुरु विश्वात्मा भगवान श्रीहरि चित्रकेतुलाई यस प्रकार सम्झाइ बुझाइकन तिनको सामुन्ने नै त्यहाँबाट अन्तर्धान हुनुभयो। इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे चित्रकेतोः परमात्म दर्शनम नाम षोडशोऽध्यायः। हरे कृष्ण।
हरे कृष्ण, जय श्री कृष्ण। यसरी 16औं अध्यायमा नारदजीद्वारा चित्रकेतुलाई मन्त्रोपदेश एवं सङ्कर्षण भगवानको दर्शनको बारेमा विशेष वर्णन भएको छ। अत्यन्तै गहन तत्त्वज्ञानको कुरा आयो, भगवत दर्शन पनि प्राप्त भएको छ, अत्यन्तै महत्त्वपूर्ण। र एउटा मन्त्र पनि यहाँ दिनुभएको छ। यो मन्त्र शेषतोषिणी विद्याको मन्त्र पनि हो। ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रधुम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। यो मन्त्र बहुत महत्त्वपूर्ण। भगवानको चतुर्व्यूह स्वरूप, चार पार्षद स्वरूप वासुदेव, प्रद्युम्न, अनिरुद्ध र सङ्कर्षण भगवानको चार व्यूह स्वरूप हुन् र बीचमा भगवान श्रीमन नारायण हरि हुनुहुन्छ। यो दिव्य भगवानको साङ्गोपाङ्ग सपार्षद स्वरूपको चाहिँ विशेष ध्यान मन्त्र हो। यो पूर्ण मन्त्र हो। यसलाई पनि हामीले जप गर्न सकिन्छ। यसलाई शेष तोषिणी विद्या पनि भनिन्छ। अत्यन्तै महत्त्वपूर्ण छ र यसमा भगवत जीवको स्वरूपको बारेमा आउँछ, आत्माको बारेमा, भगवानको साक्षात्कारको विषयमा छ। यो अत्यन्तै महत्त्वपूर्ण। हामी सुन्दा सुन्दै अत्यन्त आनन्दित भइरहेका छौँ। अब यसमा गहन तत्त्व ज्ञानको कुरा छ, जस्तो कि हे परमात्मा, हे भगवान, म जुनकिरी जस्तो जीवले हजुरको स्तुति कसरी गर्न सक्छ? यो भूमण्डल जसको हजारौं शिरमध्ये एक शिरमा सर्स्युको दाना झैँ राखिएको छ, यस्ता सहस्र शिरखा पुरुषलाई म बारम्बार प्रणाम गर्दछु भनेर भगवान सङ्कर्षणको चाहिँ यहाँ प्रणाम गरिएको छ। र भगवानले राजन महर्षि अङ्गिरा एवं देवर्षि नारदको उपदेश एवं मेरो दर्शनले तिमी सिद्ध भइसकेका छौ भनेर चित्रकेतुलाई वरदान दिनुभएको छ। उनी सिद्ध भएका छन्। मनुष्य शरीर पाएर पनि जसले परमात्मालाई जानेन त्यसलाई कहीँ पनि शान्ति मिल्दैन। सार त्यही हो। मनुष्यको चोला पाएर पनि भगवानको दर्शन पाइएन, भगवानको अनुभूति भएन भने जब खाने लाउने आहार निन्द्रा भय मैथुनम च सामान्यमेतत् पशुभिर्नराणाम धर्मो हि तेषाम अधिको विशेषो धर्मेन हीना पशुभिर् समान। पशुले पनि त आहार निन्द्रा भय मैथुन एउटा गल्ली गल्लीको पशु प्राणीले गर्छन्, हरेक मान्छेले गर्छन् भने अनि हामी एउटा अलिकति साधना, अलिकति आस्तिक बुद्धि भएका व्यक्तिले भगवानको दर्शन पाइएन, भगवानको अनुभूति भएन भने त कसरी जीवन सार्थक भयो त नि? अनि खाने लाउने एउटा संसारको सुविधा भोग मजा त हामीले गरेकै छौँ, आम मान्छेले गरिरहेको छ। आम मान्छेभन्दा माथि कसरी उठ्ने, मानवबाट देव, देवबाट भगवत सरह कसरी हुने, योगी कसरी हुने, त्यो प्रयत्न हामीले गर्नु पर्यो। मान्छे भएर जिउन सबैलाई छुट्छ, मानव त पहिला हुनु पर्यो। मानवभन्दा माथिको देव र देवभन्दा पनि माथिको महादेवको लोकमा कसरी पुग्ने, त्यो वैकुण्ठमा कसरी पुग्ने, त्यो प्रयत्न हामीले गर्नु पर्यो नि त। भगवानलाई मान्दा संसार छुट्दैन, ढुक्क हुनु। संसारको रसपान हुन्छ, भुक्तिको रस मिलिहाल्छ, नमिल्ने कुरै छैन। भगवानले आफ्नो भक्तलाई भोकै राख्नुहुन्न, नाङ्गै राख्नुहुन्न, जाडो गर्मी खेप्न नै पर्दैन। हामीले सुरुमा त्याग गरौँ, भगवानले हामीलाई भरपुर गरिदिनुहुन्छ। हामी संसारमा कष्ट भोग्न पनि पर्दैन, भगवानले योगक्षेम वहन गर्नुहुन्छ, राजकुमार राजकुमारी बनाएर पाल्नुहुन्छ भगवानले हामीलाई। तर हामी भगवानको हुनु पर्यो। भगवान त अखिल ब्रह्माण्डको सम्राट हो नि। सम्राटको सन्तान भएर भिखमङ्गा जसरी माग्दै माग्दै संसारमा घिस्रिँदै घिस्रिँदै भोगको लागि अत्यन्तै आशा पासले बद्ध भएर जिउनुको के मजा, त्यस्तो निरीह जीवन। संसारसँग माग्न छोडिदिउँ, भगवानसँगै मागौँ, माग्नै परे भगवानकै शरण परौँ, सत्कर्म गरौँ, सेवा गरौँ। यो गहन कुरो हो। परमात्मालाई जानेन भने के काम, कसरी शान्ति हुन्छ मर्ने बेलामा? जिउँदै पनि कसरी हामीलाई आनन्द हुन्छ? केवल भोग गरेर त रोग मात्रै बढ्ने हो। यदि हामी योगी भयौँ भने रोगबाट पनि मुक्ति मिल्छ। योगासन गरौँ, प्राणायाम गरौँ, व्यायाम गरौँ, सद आहार गरौँ, सात्विक आहार गरौँ, भगवानको भजन गरौँ, सत्कर्म गरौँ। सत्कर्मले मन पनि शान्त हुन्छ, तन पनि स्वस्थ हुन्छ, सबै कुरा राम्रो हुन्छ भगवानको भजनले। त्यसैले श्रीमद् भागवतको यो सेवन भनेको अमृतको सेवन हो, संसारको सेवन भनेको मृतको सेवन हो। हामीले अमृत आहार गर्नुपर्छ, मृत आहार होइन। भागवतको सार त्यही हो। ल महेश गुरु केही बोल्न खोज्दै हुनुहुन्छ, हजुरले दुई चार आफ्ना बाणी राख्नुहोला।
होइन, बोल्न खोजेको छैन, सुनिराखेको हो म त, म छु यता रेन्ट छु भनेको।
हरिओम। ल हजुरले केही दुई शब्द राख्नुहोला आजको विषयवस्तुमा। हजुरले आजको विषयवस्तुमा गीता, भागवत, विष्णु सहस्रनाम, स्वस्थानी यिनै विषयमा हजुरका बाणीहरू राख्नुहोला। हरिओम।
ए हरिओम। त्यस्तो खासै बाणी यत्रो गीता यत्रो स्वस्थानी यो सबैको विषयमा केही भन्ने त त्यस्तो खासै हामीसँग त्यस्तो उ त छैन। मैले स्वस्थानी चाहिँ मैले सुनिनँ जस्तो लाग्छ। हुन त अगाडि म बिचमा आएको थिएँ, अलिक बिचमा छुट्यो कि।
हजुर।
अब के छ त भन्दाखेरि हजुरले भने जस्तै अब हामीलाई चाहिँ बोध के बोध, मैले जहिले पनि जोड दिन्छु बोधमा, ज्ञानमा। हामीलाई के चाहिँ ज्ञान हुनु पर्यो भन्दाखेरि हामी चाहिँ गेस्ट हाउसमा छौँ भन्ने ज्ञान हुनु पर्यो। गेस्ट हाउसमा भनेपछि गेस्ट हाउसबाट के हुन्छ, गेस्ट हाउसको मालिकले गेट आउट गर्छ होइन। समयमै उसले हामीले रोकेर रोकिन्छ त उसलाई कतिखेर गेट आउट गर्नु मन लाग्छ। गेस्ट हाउसमा बसिरहेको छ, पैसा नतिरिकन हेर्नु है, सबै साउजीको हो। साउजी भनेको चाहिँ अब हाम्रो परमात्मा, गेस्ट हाउस भनेको हाम्रो घर। पैसा नतिर्ने भने मतलब पृथ्वी त भगवान्कै हो नि त, हाम्रो त होइन नि त। पृथ्वी छोड्न पर्यो, पैसा तिरेर नै बस्न पाइएन नि त यहाँ त होइन। अब लिमिटेसन छ हाम्रो आयुको। अनि भगवान्ले बेला बेलामा तर्साउनुहुन्छ, रोग दिएर, शोक दिएर, दुःख दिएर, टेन्सन दिएर बेला बेला भगवान्ले तर्साइरहनुहुन्छ, यहाँ दुःख छ के हो त भोलि चाहिँ क्या हो भनेर बेला बेला सम्झाउनुहुन्छ। त्यही हो। अब के छ भन्दाखेरि राम यही छन्, श्याम यही छन्, पात कण कणमा चाहिँ ईश्वर छन् भनिन्छ नि। अब भगवान् सर्वव्यापक हुनुहुन्छ, सबैतिर हुनुहुन्छ। त्यो बोध भइसकेपछि अब हामीलाई चाहिँ स्वतः चाहिँ भगवान्को भक्तियोग हुन्छ होइन। त्यो फिलिङ नहुँदासम्म हामीलाई हुँदैन। अब हामीले के गर्छौँ भन्दाखेरि मेरो त फुर्सदै छैन, हेर्नु न, यता यसो गर्नु पर्यो, उता यसो गर्नु पर्यो, यता यसो गर्नु पर्यो भनेर भन्छौँ नि हामी। अब सामान्य जीवनयापन चलाउनको लागि त भुल्नै पर्यो होइन।
सामान्य भन्दा पनि अब हामीले चाहिँ नि के गर्छौँ भन्दाखेरि असाधारण जीवन जिउन खोज्छौँ कि, अर्थात् धेरैतिर काम बटुलेर धेरैतिर चाहिँ कर्मका चाहिँ नि जालोहरू फिजाएर चाहिँ भगवान्को ध्यान गर्न पाइएन भन्छौँ होइन। तपाईँलाई चाहिँ 24 घन्टामा चाहिँ 16 घन्टा काम गरिरहनु भएको छ भनेदेखि 6 घन्टा घटाउनु, 2 घन्टा घटाउनु मिल्दैन? 14 घन्टा गरे हुँदैन काम, 2 घन्टा छोड्न मिल्छ नि। अब यहाँ के छ भन्दाखेरि एउटा मलाई सत्य, मैले त्यो भनेको कुरा सबै मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर 50% चाहिँ के छ भने एउटा मेरो आफ्नै उदाहरण छ। मैले शास्त्री भर्ना भएकै हो यो कालिका संस्कृत गुरुकुलमा, मतलब विद्यापीठमा गैँडाकोटमा। अहिले प्रथम वर्षको इक्जाम चाहिँ पुसको पहिलो हप्ता सुरु भइरहेको थियो कि मेरो तयारी पुगेन। म यहाँ हेटौँडामा छु, तयारी किन पुगेन भन्दा मैले भागवत भयो, गीता भयो, अरू किताबहरू भयो, त्यही पढ्ने, त्यही सुन्ने, त्यही भजनमा रम्ने, यति यसो गरेर त्यतिकै समय व्यर्थ त फाले होइन, त्यो उताको चाहिँ मैले टाइम दिन नसकेँ जस्तो फिलिङ भयो कि मलाई। यतातिर मात्रै मैले अध्ययन गरिराख्ने, भुलिराख्ने, त्यसैमा म रमाइराख्ने के, बाबा भगवान्को याद पनि गरिराखेको छ होइन, अनि वैराग्य पनि बेला बेला आइराखेको छ, अनि त्यसै रमाउने। म कमसेकम म त स्वस्थ छु, म जीवित छु, मलाई लाउन खान भगवान्ले अलिअलि दिनुभएको छ, म किन दुःखी हुने भन्ने त्यसैमा रमाइरहने गरे भएर त्यो छुट्याएर छ। अब अलिक ध्यान दिनु पर्ला भन्ने सोचेको छु। के छ भन्दाखेरि हामीले चाहिँ सानातिना कुराहरूमा, सानातिना कतिपय कर्महरूमा हामी अल्झिन हुँदैन। तपाईँले चाहिँ नि त हजुरको आयुको केही पनि निश्चित छैन, हजुर स्वस्थ हट्टाकट्टा हुनुहुन्छ, बुढो पनि हुनुभएको छैन होइन, स्वस्थ हुनुहुन्छ, शरीर एकदम बलशाली छ, स्वस्थ हुनुहुन्छ, रोग सोग केही पनि छैन। तैपनि हजुरलाई चाहिँ दुर्घटनामा परेर हामी जान सक्छौँ नि। गाडी त एक्सिडेन्ट हुनसक्छ, भूकम्प आउन सक्छ, चट्याङ पर्न सक्छ, कतै खुट्टा चिप्लिएर चाहिँ टाउकामा लागेर पनि जान सक्छ। स्वस्थ मान्छे पनि गइरहेका छन् नि, घटनाहरू दिनादिन भइरहेछन्। त्यस कारणले हाम्रो चाहिँ अगाडि चाहिँ काल चाहिँ ठ्याक्क माथि तरबार लिएर चाहिँ बसिरहेको छ, कतिखेर हान्ने भनेर। र उसलाई थाहा छ कतिखेर हान्ने भन्ने कुरा, काललाई थाहा छ, हामीलाई चाहिँ थाहा छैन। हामीलाई थाहा छैन, हामी खाना खाँदा खाँदै हान्ने हो कि, हिँड्दा हिँड्दै हानिदिने हो कि, सुतिरहेको बेला हान्ने हो कि, त्यो उसलाई चाहिँ थाहा छ, तर हामीलाई थाहा छैन। हामीलाई थाहा नभएपछि हामीलाई के चाहिँ थाहा हुनुपर्छ भन्दा हाम्रा गुरुदेवहरूले, हाम्रा अग्रजहरूले हामीलाई के के कुरा राम्रो राम्रो कुरा सिकाउनु भएको र भएको छ, र शरीर छुटेपछि हामीले पछिको लागि चाहिँ के लिएर जाने हो त भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीलाई थाहा पाउनुपर्छ क्या। भ्रमणमा हिँड्न लागेको छु भनेपछि अब गेस्ट हाउस भनौँ न, अब गेस्ट हाउसबाट निस्किनु पर्ने छ भनेपछि अर्को ठाउँमा जाने बेलामा चाहिँ केही खानेकुराहरू, केही सरसामानहरू लिएर जानु पऱ्यो नि त। गेस्ट हाउसबाट जाँदा खाली नै भएर गयो भने त पैसा पनि छैन, गाडी भाडा पनि छैन, कहाँ जाने ठेगान पनि छैन भनेपछि त रुमलियो नि त, रुमलिएर त भएन त। यति भन्न चाहेँ मैले होइन, सबैजना बुझ्ने नै हुनुहुन्छ, मैले एकदम बुझ्ने भाषा भनेको हो। ल हरे कृष्ण, ल हरे गुरु।
हरे कृष्ण हरे कृष्ण, जय श्री राधे। धन्यवाद महेश गुरु। गेस्ट हाउसमा हामी छौँ, अतिथि गृहमा छौँ, यो पाटी पौवामा बसेका हामी राई हौँ, कतिखेर जानुपर्छ भर छैन। हाम्रो पाथेय तयार गर्नु पर्यो, बाटा खर्च सामल रेडी गर्नु पर्यो। त्यो भनेको धर्म हो, त्यो भनेको ज्ञान हो, त्यो भनेको भक्ति हो, समर्पण हो। यावत जुन कुरा हामीलाई भागवत धर्मले, गीताका उपदेशहरूले सिकाइरहेका छन्। धेरै धेरै धन्यवाद गुरु। अब हामी अन्तिममा छौँ, अब समापनै गर्छौँ। र गीता बहिनी
होइन र गुरु,
अब उपनयतु मङ्गलम वा
यो गेस्ट हाउस हाम्रो शरीरको होइन, गेस्ट हाउस हाम्रो शरीर हो नि त।
हजुर हजुर हो, सही भन्नुभयो। यो देह र गेह दुइटै, देह र गेह दुइटै गेस्ट हाउस हो, शरीरै गेस्ट हाउस हो जीवको होइन।
त्यस्तै हो
जीवले मन लागेको दिन छोडिदिन्छ, जीवले छोडेर जान्छ क्या यो।
त्यही हस्,
शरीरले होइन छोड्ने, जीवले छोड्ने हो, शरीरले छोड्दैन हामीलाई।
गेस्ट हाउस यसलाई छोड्नु पर्यो।
हो, छोड्ने चाहिँ जीवले हो नि, पाहुनाले छोड्ने हो नि, घर भत्किने होइन नि। गेस्ट हाउसमा घर भत्किएर चाहिँ पाहुनाले छोड्ने होइन, पाहुना आफै छोडेर जाने हो। उसको नियम छ, छोड्नै पर्छ दिन आएपछि। हस्, हरियो। ल अब समापन गरौँ। गीता बहिनी उपनयतु भन्नु होला, उपनयतुबाट समापन गरौँ। सुन्दै हुनुहुन्छ? ल गोपी गुरुदेव, गीता बहिनी, ल गीता बहिनी तयार हुनुभयो? ल हजुरले वाचन गर्नु होला।
हुन्छ, हरे कृष्ण। हरि ओम। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनदिनिवेक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी शस्यशालिनी दशोऽहं क्षवरहित भ्रमणः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निधनः सदनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतधारा कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवर्षावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि ओम। ॐ त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रियायुधं त्रिजन्म पापसंहारम् एकबिल्वं शिवार्पणम्। हरि ओम्।
हरि ओम।
नमो नमः।
समर्पयामि।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पूर्णमेवावशिष्यते।
ॐ शान्ति
शान्ति शान्ति। सर्वे भवन्तु सुखिनः।
जय जय श्री राधे, हर हर महादेव शम्भो।
जय शम्भो, जय शिव, जय।
शुभरात्रि सबैमा।
जगत कृष्ण बन्डे।